हामी आउँदाखेरिको जुन स्थिति थियो, अब समय त परिवर्तनशील हो होइन, तर त्यो स्थिति भन्दा चाहिँ अहिले चाहिँ शास्त्रीय सङ्गीत बुझेर सिकेर गाउने कलाकारहरू धेरै छन्। अब हामीले चाहिँ सिकेरै गाउनु पर्ने रहेछ, मिन्स अलिकति बुझेर सङ्गीतलाई बुझेर नगाइकन चाहिँ गाह्रो हुने रहेछ भन्ने चाहिँ त्यो चाहिँ आइसकेको छ, चेतना आइसकेको छ।
आइसकेको छ।
सङ्गीतमा पनि म गाउँछु भनेर आइसकेपछि मैले विधिवत रूपमा केही शिक्षा लिनुपर्ने नै हुन्छ होइन।
राइट।
यो सातवटा स्वर हो, यो सातवटा स्वरलाई हामीले साध्यौँ भने होइन, खरजमा पनि साध्नुपर्ने हुन्छ, लोवर अक्टेभमा, मिडल अक्टेभमा, हायर अक्टेभमा, तिनैवटा अक्टेभमा हामीले प्र्याक्टिस गऱ्यौँ भने सजिलोसँग हामी गाउन सक्छौँ। र अलङ्कार साधनाहरू गर्नुपर्ने हुन्छ होइन। यी सबै चिजहरू हामीले सिकेर गएर अनिखेरि मैले हरेक किसिमको गीत गाएँ, त्यो अर्को ठाउँ छ। अब शास्त्रीय सङ्गीत सिकिसकेपछि चाहिँ कतिजनालाई हुन्छ म शास्त्रीयतिर नै लाग्छु, कारण शास्त्रीय सङ्गीत भन्ने त्यो एउटा नसा हो। साँच्ची नै गीत गाउने, राम्रो गीत गाउने, अब नसिकेकै भए पनि स्वर राम्रो भएको मान्छेहरू चाहिँ स्थापित भए क्या त्यो समयमा। अब अहिलेको समय कस्तो छ भने यति साह्रो सजिलो भइदियो सबैलाई होइन, प्रत्येक लाइन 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 पनि होइन, प्रत्येक शब्द शब्द जोडेर चाहिँ गाउन मिल्छ क्या। सम्हालेर राख, सँगालेर राख, फेरि फुल्ने हो कि होइन जोबनको फुल, यसलाई राख, साँची साँची राख, चाहे झरोस् बिरानीमा निशानी भई फुल, सम्हालेर राख।
नमस्कार अनि स्वागत छ श्रोता तथा दर्शक रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा यो कार्यक्रम आहा रेडियो भोइसमा विशेष कार्यक्रममा पनि यहाँहरू सुन्न सक्नुहुन्छ। रेडियो आहा 104.5 मेगाहर्ज, आवाज हाम्रो, अल अडियो here Assam, सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा भन्ने नाराका साथमा हामीलाई काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट radioaha.com login गरेर संसारभरि नै अनलाइन रेडियोको रूपमा इन्टरनेट मार्फत हाम्रो यो कार्यक्रमलाई पनि यहाँहरूले सुन्न सक्नुहुन्छ र साथै हाम्रो पात्रो एपबाट पनि यहाँहरूले संसारभरि हामीलाई सुन्न सक्नुहुन्छ र साथै हाम्रो अफिसियल फेसबुक पेजमा यहाँहरूले एकदमै लाइभ हामीलाई हेर्न, सुन्न र कार्यक्रमको अवधिमा प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। र अवश्य पनि हाम्रो टिकटकबाट पनि, अफिसियल रेडियो आहाको टिकटकबाट पनि यहाँहरूले लाइभ हेर्न र प्रतिक्रिया दिन सक्नुहुन्छ र साथै हाम्रो अफिसियल युट्युब च्यानल रेडियो आहा 104.5 मेगाहर्जमा पनि गएर यहाँहरूले हाम्रा विभिन्न इन्टरभ्यूलाई इन्जोय गर्न सक्नुहुन्छ। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। हाम्रो पात्रो एप मार्फत पनि यहाँले संसारभरि हामीलाई सुन्न सक्नुहुन्छ। यी विभिन्न माध्यमबाट सुन्न सक्नुहुन्छ। कार्यक्रम आहा रेडियो भोइस यहाँहरूले रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा हरेक शनिबार बिहान 10:30 बजेदेखि मध्याह्न 12 बजेसम्म लाइभ सुन्दै आइरहनु भएको कार्यक्रम हो र यसको पुनः प्रसारण पनि शनिबार राति 8 बजेदेखि 10 बजेसम्म सुन्न सक्नुहुन्छ, जसमा हामी नेपालका विभिन्न मूर्धन्य स्रष्टाहरूसँग कुराकानी गर्छौँ, उहाँहरूको इन्टरभ्यू लिन्छौँ र अफकोर्स विभिन्न समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वहरूलाई पनि हामी यो कार्यक्रममा निम्त्याउँछौँ र कुराकानी गर्छौँ। आज पनि एकजना अतिथिका साथमा यहाँहरूले लाइभ हेर्न सक्नुहुन्छ। हाम्रो फेसबुकमा उपस्थित भइसकेको छु म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै साङ्गीतिक साहित्यिक सहयात्री अनि यहाँहरूकै रेडियो संसारको स्वर सारथी म Hem Subedi, H for headphone, E for yellow coins and M for microphone. अब आज त हामीसँग विशेष अतिथि हुनुहुन्छ। आज हामीसँग नेपाली शास्त्रीय आधुनिक तथा पार्श्व गीतकी मूलधारकी शीर्ष गायिका, प्रतिष्ठित गायिका हुनुहुन्छ। सङ्गीतकै प्राध्यापक तथा धेरै सङ्गीतकर्मीहरूको गुरु आमा पनि हुनुहुन्छ। वरिष्ठ गायिका संगीता राना प्रधान आज हामीसँग हुनुहुन्छ। र मूल कुरा त यो महिनाभरि अथवा भनौँ फागुन महिनाभरि, आज त फागुन मसान्त पनि ठ्याक्कै पऱ्यो, फेरि फागुन महिनाभरि नै उहाँले हामीलाई एकदमै मिठो गीत दिनुभएको थियो। जीवन चुपचाप गुजारे त के भयो, यसमा आभासको शब्द रचना थियो भने प्रतिष्ठित सङ्गीतकार शान्ति ठटालको यसमा सङ्गीत रहेको थियो। यो गीत त यहाँले इन्जोय गर्नुभयो। आज हामी कन्क्लुड इन्टरभ्यूमा छौँ, यही विषयमा कुराकानी गर्छौँ हामी यो मिठो गीतका बारेमा। उहाँका सदाबहार गीतहरू पनि यहाँहरूले हरेक दिन दिउँसो 3 बजेदेखि 4 बजेसम्म र राति 9 बजेदेखि 10 बजेसम्म इन्जोय गर्नुभयो। केही गीतहरू त हामीले सुनायौँ पनि। अब।
अब उहाँको बारेमा छोटो मिठो कुराकानी गर्दाखेरि वरिष्ठ गायिका संगीता राना प्रधानले शास्त्रीय तथा सुगम सङ्गीत क्षेत्रमा दक्ष अनुभव हासिल गर्नुभएको छ र विभिन्न सङ्गीतको रचना संयोजनमा पनि पारङ्गत हुनुहुन्छ र जन्म 16 जुलाई 1962, जीवनका 63 वसन्तमा उहाँले थुप्रै साङ्गीतिक उपलब्धिहरू हासिल गर्नुभएको छ र योगदान पनि दिनुभएको छ। त्रिभुवन विश्वविद्यालयकी सहप्राध्यापकको रूपमा रहनुभयो। ललित कला क्याम्पस अन्तर्गत केन्द्रीय ललित कला विभागमा 4 वर्षसम्म विभागाध्यक्षका रूपमा रहनुभयो। आधुनिक भारतीय विद्यालय मोडर्न इन्डियन स्कुलमा MIS विभागमा पनि उहाँ विभागाध्यक्षका रूपमा रहनुभयो। त्यस्तै केन्द्रीय ललित कला विभागको विभागाध्यक्षका रूपमा र 4 दशक त निरन्तर उहाँको सक्रियता यसमा छँदै नै छ र त्यसमाथि पनि 3 दशकदेखि नेपाली चलचित्रमा पनि पार्श्व गायन, चलचित्र सीमारेखामा 1996बाट थुप्रै हामीले फिल्मका गीतहरू त सुनायौँ उहाँका, यहाँले इन्जोय गर्नुभयो होला ती गीतहरूलाई। आज हामी कोलाज पनि सुनाउँछौँ, जस्तो अब उडायो मेरो मखमली पछ्यौरी, यो रातै रमाइलो, त्यस्तै भन्छन् बाठुली जस्ता गीतहरू भयो, पहिलो भेटमै छिटको गुन्यौँ, यस्ता फिल्मी गीतहरू ब्याक टु ब्याक उहाँका निकै हिट रहेका थिए। चियाको बोटैमा, जुन जस्तो मुहार, त्यो बाहेक पनि अब मन बिना बाँच्न पाए, हाँसे हाँसी बिख पुलायो बिख पिलायो, यस्ता यस्ता राम्रा गीतहरू हामी सुनाउँछौँ। अब त्यो बाहेक प्रेम नाम साईराम एकल भजन एल्बम पनि उहाँको आएको थियो 2004मा। 2005मा संगीता सिंह सङ भनेर गजल र भजन समेटिएको मिश्रित एल्बम पनि आएको थियो। यी विभिन्न विधाहरूमा गीत गाउनुभएको छ उहाँले। चलचित्र बन्दकीमा पार्श्व गायन 2007मा, त्यसपछि निरन्तर अन्य चलचित्र बन्धन, चाँदनी, बाटुली, घुम्टो, घामछाया, मालती आदिमा उहाँले स्वर दिनुभयो। र 1976मा उच्च माध्यमिक तह पश्चिम बङ्गाल भारतबाट उत्तीर्ण भएपछि उहाँले विश्वभारती विश्वविद्यालय शान्तिनिकेतनबाट क्लासिकल म्युजिकमा स्नातक र स्नातकोत्तर गर्नुभयो लगत्तै र विभिन्न राष्ट्रिय महिला पुरस्कार 2008, श्रुति सङ्गीत सम्मान 2008, त्यस्तै कालिका एफएम उत्कृष्ट पार्श्व गायन पुरस्कारदेखि लिएर नेप्टा यो फिल्म टेक्निसियन एसोसिएसन को तर्फबाट दिएको पुरस्कार, त्यस्तै नारी अवार्ड्स, हिट्स एफएममा ह्याट्रिक नै गर्नुभयो उहाँले, विभिन्न उत्कृष्ट अवार्ड्सहरू प्राप्त गरेर। त्यस्तै छिन्नलता पुरस्कारद्वारा सम्मानित हुनुहुन्छ, रेडियो कान्तिपुरबाट सम्मानित, किरातेश्वर सङ्गीत आश्रम, फ्युचर स्टार हाई स्कुल, त्यस्तै विभिन्न पुरस्कारहरू उहाँले प्राप्त गर्नुभएको छ। बेलायत र ब्रिटिस काउन्सिल अनि शिक्षा मन्त्रालयद्वारा आयोजित यो कार्यशालामा सहभागिता जनाउनुको साथै भारत, श्रीलङ्का, भुटान, बङ्गलादेश लगायतका विभिन्न स्थानमा पनि विभिन्न स्वदेश विदेशका स्थानहरूमा शास्त्रीय सङ्गीतको प्रस्तुति दिनुभएको छ। नेपालय संस्थाद्वारा आयोजित यो पलैँटी सत्रमा पनि उहाँले प्रस्तुति दिइसक्नु भएको छ। र यसरी यो महिनाको आहा स्टार कलाकारको कन्क्लुड इन्टरभ्यूका साथमा उपस्थित छौँ। उहाँलाई म स्वागत गर्छु। संगीता राना प्रधान दिजु, welcome to our show. हजुरलाई पुनः एकपटक स्वागत छ।
एकदम धेरै धेरै धन्यवाद भाइ।
अब योभन्दा अगाडि त हामी बसेका थियौँ, कुराकानी गरेका थियौँ होइन। अब आज एउटा विशेष पनि कुराकानी छ यो आहा स्टार कलाकारको रूपमा आउनुभएकोमा होइन। र त्यो हिसाबले पनि अब भनौँ न यो हाम्रो दोस्रो बसाइ हो र अब यसपटक हामीले आग्रह गरे बमोजिम हजुरले एकदमै अत्यन्तै सुमधुर गीत एक्सक्लुसिभली हामीलाई दिनुभयो होइन।
हजुर,
जीवन चुपचाप गुजारे त के भयो, साह्रै इन्जोय पनि गर्नुभयो हाम्रा श्रोताले, दर्शकले।
के भयो?
अब त्यस कारणले पनि अब यो दोस्रो पटकको मायाको चिनो होला। यसपालि चाहिँ आहा स्टार कलाकार थपिएर आएछ होइन।
Wow
अरू त भइहाल्यो, distinguished legendary singer, renowned stage performer र आहा स्टार कलाकार फाल्गुन मन्थ 2082, यो एउटा रेकर्ड पनि हो हजुरको।
wow, thank you so very much, धेरै धेरै धन्यवाद।
र हजुर, अब म सुरुवात गर्छु यही गीतको प्रसङ्गबाट क्या।
हजुर
वास्तवमा यो जीवन चुपचाप गुजार्न त के भयो तपाईँको लेटेस्ट नम्बर हो र निकै हृदयस्पर्शी छ।
हजुर, एकदम
अहिले पनि त्यो त्यही सेपमा छ हजुरको स्वर होइन।
thank you.
यो साधनाको कमाल होला नि दिजु, डिसिप्लिन डेफिनेटली म विश्वास गर्छु होइन।
डिसिप्लिन. हजुर
यो संयोग शान्ति ठटाल जस्तो वरिष्ठ गायिकासँग, वरिष्ठ सङ्गीतकारसँग यो संयोग कसरी जुड्यो दिजु, यो अलिकति सुनौँ न।
हजुर,
यो
यस्तो भयो, दिजूसँग त एउटा अर्कै रिलेसन मेरो आफ्नो भनौँ न, म उहाँलाई आफ्नो आइडियलै मान्छु।
हो नि, हो नि,
उहाँहरूको गीत सुन्दै हामी हुर्केको नि त, सम्हालेर राख सँगालेर राख होइन, म दूर भए त के भयो त्यो।
हो त नि, हो त नि। अनि सम्हालेर राख, आहा यो त भन्नै परेन।
अनि उहाँ पोलिटीमा आउँदाखेरि चाहिँ मैले भेट्ने मौका पाएँ यहाँ धेरै वर्ष अगाडि।
ए अँ, हजुर त प्रस्तुति दिइरहनुहुन्थ्यो होइन?
होइन, मैले त्यति बेला त हामीलाई त्यति साह्रो भनौँ न त्यो लेभलमा पुगिसकेको थियौँ न।
थिएन।
दिदीहरू आउँदाखेरिको जुन भेट दिदीसँग भयो अनि सहकार्य गर्नु पाएँ क्या, दिदीको गीतहरू मैले पनि गाउनु पाएँ। भनौँ आजभन्दा सायद 2014-15 को कुरा होला होइन। अनि त्यति बेला दिदीसँग, त्योभन्दा पहिला म त्यति साह्रो सुन्थेँ दिदीको गीतहरू, तर भेट चाहिँ भएको थिएन।
भएको थिएन।
अनि दिदीलाई त्यहाँ नेपालैले जुराइदियो, त्यसको लागि हार्दिक धन्यवाद नेपालैलाई, पलेटीलाई।
त्यो नेपालीले जुरायो, जुरायो पलेटीलाई।
र त्यस पश्चात दिदीसँग जुन चाहिँ मेरो भनौँ न इमोसनली पनि एट्याचमेन्ट र प्रोफेसनली पनि, ल दिदीको गीतहरू म गर्छु, दिदी मलाई गीतहरू दिनुहोस् भन्ने जुन चाहिँ मैले भन्ने एउटा साहस गरेँ। त्यस पश्चात चाहिँ अनि दिदीसँग एकदमै राम्रो ऊ भयो। अनि आफ्टर 18 इयर्स फेरि मैले यो नयाँ पलेटीमा, योपालिको पलेटीमा मैले भाग लिएँ, मैले चान्स पाएँ। र त्यहाँ गीतहरू कुन कुन गर्ने भन्दाखेरि त्यो भेट भएको 18औँ वर्षपछि होइन।
त्यो भेट भएको वर्षपछि, my goodness, कस्तो हुँदो रहेछ संयोग जुर्नु पनि है।
अनि त्यहाँ हामीले प्र्याक्टिस गरिरहँदाखेरि हाम्रो आवास भाइले चाहिँ एउटा गीत छ हौ दिदी, शान्ति दिदीको गाउनुहुन्छ, यहाँ शब्द चाहिँ मैले कोरेको, यहाँ मैले कोरेर राख्दाखेरि दिदीले ओहो यो गीत त कस्तो न कसले लेखेको भन्दाखेरि मैले हो भन्नुभयो भने, ल म सङ्गीत गर्छु भन्नुभयो र त्यो गीत छ दिदी गर्नुहुन्छ भनेर सोध्नुभयो कि उहाँले। अनि ऊ किन यो यस्तो पनि सोध्ने कुरा हो त, म गाइहाल्छु नि, तर मलाई सुर चाहिँ सिकाउनु पऱ्यो भन्दाखेरि अब त्यो सुर मैले त्यहाँ सिकेर दिनेश रेग्मी भाइलाई चाहिँ याद रहेछ हाम्रो किबोर्डिस्ट हजुर, र उसले मलाई यो यस ट्युन हो दिदी भनेर मैले सिकेर मैले गाइसकेपछि दिदीलाई फोन गरेँ, दिदी यो कस्तो ठिक छ ठिक छ भन्दाखेरि ल आफ्नो हिसाबले गाउँ न, अलिकति कामहरू गर भनेर भन्नुभयो, सिकाउनु भयो अलिकति।
हाम्रो किबोर्डिस्ट।
त्यसपछि मैले त्यो पलेटीमा प्रस्तुत गरिसकेपछि एकदम मलाई त्यसलाई चाहिँ अब रेकर्डमै राखौँ, कारण पलेटीको उहाँहरूको आफ्नो सम्पत्ति हो यो, हामी सङ्गीत के अरे श्रोताहरूको लागि, नेक्स्ट जेनेरेसनको लागि यस्तो गीतहरू पनि रहेछ भन्ने कुरामा चाहिँ यो गीतलाई चाहिँ एउटा संरक्षण गरौँ भन्ने जस्तो लागेर मैले ल दिदी म यसको रेकर्ड गर्छु ल भन्दा हुन्छ हुन्छ गर गर भन्नुभयो। अनि त्यति पर्मिसन पाइसकेपछि अनि मैले रेकर्ड गरेँ। त्यसमा आभास भाइले पनि एकदम मलाई हेल्प गर्नुभयो। प्लस विष्णु अधिकारीजीलाई चाहिँ मैले एरेन्ज गरिदिनुहोस् न भाइ भन्दाखेरि उसले एकदम खुसी भएर ल मैले पनि त लेजेन्डरिजहरूसँग काम गर्नु पाएँ, दिदीको सङ्गीतलाई मैले न्याय गर्नु सक्छु कि सक्दिनँ तर म I try भनेर उहाँले पनि एकदम मनले काम गर्नुभयो। त्यसले गर्दाखेरि यो गीत यसरी चाहिँ सृजना भयो।
तपाईँले नगाइदिए अब कसले गाउँथ्यो त्यो भन्न सकिन्न।
थाहा छैन, थाहा छैन।
तर बडा इन्ट्रेस्ट देखाउनु भयो, गाउनुभयो है।
हजुर।
गाइदिउँ त ल एकचोटि फेरि यो जीवन चुपचाप।
जीवन चुपचाप गुजारे त के भो, तिमीले जित्यौ म हारे त के भो, तिमीले जित्यौ म हारे त के भो, जीवन चुपचाप गुजारे त के भो।
वाह वाह वाह, फ्यान्टाबुलस, मार्भलस, एकदम गजब मिठो।
Thank you.
यो आज पनि त्यो त्यही सेपमा, आज जीवनका 63 64 वसन्त पुग्दा पनि यही सेपमा स्वर है। यो कति चाहिन्छ दिदी यो सेपमा स्वर राखिरहन? साधना कति गर्नुपर्छ डेली, अथवा के गर्नु पर्दो रहेछ?
यो यस्तो डिसिप्लिन भनेपछि अब आफूले आफूलाई मेन्टेन गर्ने हो नि त। हामीले के अरे शरीरलाई पनि त मेन्टेन गर्छौँ नि, अदरवाइज त मोटाइन्छ, भुँडी लाग्छ होइन।
हो त नि, गर्नु पर्यो नि। एकदम एकदम एकदम।
त्यही भएर एक्सर्साइजहरू गर्नुपर्ने हुन्छ। त्यस्तै हाम्रो जीवनमा दिन प्रतिदिन जुन काम हामी गर्छौँ नि त्यस्तै सङ्गीत, अब जस्तो मेरो काम भयो सङ्गीत सिकाउने, सङ्गीत गीत गाउने होइन, र मैले आफूलाई मेन्टेन गरिनँ भने आइल बी नो, म कहीँ पनि रहँदिनँ नि त। त्यसले गर्दाखेरि मेन्टेनेन्स चाहिन्छ। अनि एकदम आफू अनुशासित भएर अघि बढ्यौँ भने मेरो विचारमा हामी कहाँ धेरै कलाकार हुनुहुन्छ जसले चाहिँ मेन्टेन गरेर अघि बढ्नुभयो। हाम्रो प्रेमदोष दालाई सम्झिन्छु अहिले पनि होइन, उहाँले यति साह्रो मेन्टेन गर्नुहुन्थ्यो आफूलाई होइन, त्यो एजसम्म पनि उहाँले गाइराख्नु भयो नि त।
हो त नि।
र यो सबै मेन्टेन त हो नि, अनुशासित भएर अघि बढ्यौँ र यो एउटा साधना हो नि त, साधना हो।
एकदम डेफिनेटली।
प्लस सङ्गीतले त भनौँ न मानवलाई त एकदम शान्ति दिन्छ क्या, एउटा पोजिटिभिटी दिन्छ। र मेरो जीवनमा पनि मैले मेरो धेरै उकाली ओह्रालीहरू आए होइन, दुःखका दिनहरू पनि आए, तर यही सङ्गीतले चाहिँ मलाई त्यो अघि बढ्ने भनौँ न उत्साह दिए, प्रोत्साहन दिए भन्ने। त्यसले गर्दा सङ्गीतमै जीवन बितिरहेछ, सङ्गीतमै जीवन बितोस् र सङ्गीतलाई लिएर नै भनौँ न लास्टसम्म पनि जानु पाउने चाहिँ रहर छ, इच्छा छ।
वाह वाह वाह, फ्यान्टास्टिक फ्यान्टास्टिक। त्यसैको प्रतिफल हो आज पनि त्यो स्वर सेपमा छ, त्यो चलिरहेछ, गीत गाइरहनु भएको छ र लेटेस्ट गीत हामीलाई पनि दिनुभयो। त त्यो हुनाले आजको यो बेलामा पनि गाउनुभएको लेटेस्ट गीत सुनाउन पाउँदाखेरि हामी पनि दङ्ग छौँ श्रोता तथा दर्शक। र यो संयोगको कुरा पनि अघि नै भइहाल्यो। अब शान्ति ठटाल दिदीको कुरा उठिहाल्यो होइन, उहाँ त दार्जिलिङको स्रष्टा हुनुहुन्छ। अब त्यतिखेर त होइन दार्जिलिङ नेपालको सम्बन्ध सेतु एकदम राम्रो थियो। अब भनिन्छ अमर गुरुङको देहावसान भएपछि अलिकति यसमा कमी आयो भन्ने जस्तो कुरा पनि हुन्छ।
हजुर हजुर,
आभास जस्ता स्रष्टाले पनि यस्ता कुराहरू गरिरहनु भएको छ यो प्रमोट गर्नको लागि होइन।
हो, एकदमै एकदमै,
अब यो तर पनि यो दार्जिलिङ सम्बन्ध सेतु कमजोर भएको हो या कसरी जोगाउनुपर्छ, यसलाई निरन्तरता दिनुपर्छ, यसबाट हामीलाई कति फाइदा छ? जस्तो डेजी बराइली, बद्री दुर्गा खरेल होइन, अब तपाईँ दावा ग्याल्मो, चन्दन लोम्जेल हेर्नु न होइन, अब हामीलाई त यति धेरै कन्ट्रिब्युसन गर्नुभएको छ नेपाली गीतका लागि उहाँहरूले होइन।
हजुर, हो हो।
यो सम्मान, यी मसिहाहरूलाई सम्मान गर्ने, आर्काइभिङ गर्ने कुराहरू कतिको तपाईँले कस्तो देख्नुहुन्छ, के छ सरकारी प्रयासहरू हुन्छन् कि अथवा होइन केही पनि भएको छैन खासै भन्नुहुन्छ कि, कसरी हेर्नु भएको छ यी दार्जिलिङका हाम्रा स्रष्टाहरूलाई?
विशेष त अब आर्काइभिङ चाहिँ पलेटीले एकदम गरिरहेछ, पलेटीले चाहिँ एकदमै गरिरहेछ।
पलेटीले गरेछ।
त्यो सरकारको काम चाहिँ उहाँहरूले पनि गरिराख्नु भएको छ। त्यो that is the great thing. कुनै पनि कलाकारलाई सम्मान गर्नु र उहाँहरूलाई चाहिँ उहाँहरूको सङ्गीतबाट भनौँ या उहाँहरूको कामबाट प्रोत्साहित गर्नु पनि ठुलो कुरो हो। त्यसले गर्दाखेरि अब यो अहिलेको मार्चमा चाहिँ हाम्रो बद्री दाई आउनु, दुर्गा दाई आउनु हुँदैछ हो।
हो त नि,
त्यसले गर्दा अस्ति भर्खर पनि कुरा भएको थियो, सङ्गीता म आउँदैछु है भनेर। र यसरी भनौँ न, अब दार्जिलिङ नेपाल भन्दाखेरि पनि आफ्नो सङ्गीत हो नि त, नेपाली सङ्गीत हो नि त, र त्यसलाई जगेर्ना गर्नु त हाम्रो सरकारको पनि काम हो होइन।
हो नि, नेपाली सङ्गीत हो।
त्यसले गर्दा अब यहाँकै कलाकारलाई त जगेर्ना गर्नु सकिएको छैन भनेपछि अब यो टाढाकै विषय हो होइन।
टाढाकै विषय हो त्यो त, तर हामीले जसरी होस् प्रिजर्भ गर्नुपर्छ यी स्रष्टाहरूलाई होइन, जुन
एकदमै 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 हाम्रो आफ्नै स्रष्टाहरूलाई पनि जस्तो नेपाल भनौँ न प्रज्ञा प्रतिष्ठान भनौँ, अहिले जुन चाहिँ नाट्य सङ्गीत एकाडेमी, उहाँहरूको काम हो नि त यो सबै आर्काइभ गर्ने त होइन।
हो नि हो नि हो नि हो नि।
त्यो अब कतिको गरिराख्नु भएको छ, कतिको के भइरहेछ भन्ने कुरो त सबैलाई नै थाहा छ। त्यसले गर्दाखेरि यी कामहरू चाहिँ एकाडेमीले
के गरेको छ त नाट्य सङ्गीत एकाडेमीले, के गरे जस्तो पाउनुहुन्छ, गरेको छ त?
गरे जस्तो त्यस्तो चाहिँ लाग्दैन, कारण
त्यस्तो चाहिँ लाग्दैन। सङ्गीतका एकाडेमी त छन्, नभएका होइनन्।
छन् तर अहिलेसम्म त्यस्तो वाह कस्तो गरे भन्ने काम चाहिँ अहिलेसम्म पनि गरेको छैन जस्तो मलाई लाग्छ।
हो हो हो, होइन। तर बरु यो भनौँ न नारायण गोपालको सङ्गीत कोषहरूले पुरस्कार अस्ति दावा ग्याल्मो सायद उहाँहरूलाई दियो होइन। यो अलिअलि प्रयास त गरिरहेछ यो ऊ तौरबाट, जस्तो दिपक केसीजीको तत्वावधानमा अस्ति भर्खरै सम्मान भयो, मैले थाहा पाएँ, पाउनुभयो होइन।
हो हो, दावादीले पाउनुभयो, हो
यो एउटा राम्रो भइरहेछ। जे होस् उहाँहरूलाई कुनै न कुनै ढङ्गबाट हामीले प्रोत्साहन दिनु हाम्रो कर्तव्य हो, सङ्गीतभित्रको होइन, सरकारी तौरबाट त कुरा भइहाल्यो।
कर्तव्य। हजुर
एकदमै ठिक कुरा गर्नुभयो। अहिले त रिटायर्ड हुनुभयो नि होइन,
हजुर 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 हजुर।
प्रोफेसरबाट, प्राध्यापकबाट रिटायर्ड हुनुभयो। र अहिले कति चेला चेली भइसक्यो दिदी हजुरका?
अब कलेजमा पढाएको त मैले 40औँ वर्ष भयो नि त होइन।
भइसक्यो।
अनि ती कलेजका स्टुडेन्ट्सहरू पनि जस्तो होइन ब्याचलरसम्म गर्ने त पहिला पनि धेरै थिए नि, बिस्तार बिस्तार मास्टर्स पनि खोल्यौँ हामीले होइन, पिएचडी पनि खोल्यौँ। त्यसले गर्दाखेरि त्यसरी कलेजबाट आउने विद्यार्थीहरू चाहिँ धेरै छन्, धेरै छन् होइन। अब तर प्राइभेटली सिक्नेहरू पनि धेरै छन्।
हजुर हजुर।
र म चाहिँ अब ती कलेजमा भनौँ न अहिले जति पनि नेपाली सङ्गीतको आकाशमा नक्षत्रहरू देखिन्छ, प्रायः जसो ललितकला क्याम्पसकै विद्यार्थीहरू देख्छु म होइन। त्यसले गर्दाखेरि विद्यार्थी त धेरै छन्। जे होस् पढेर म्युजिक पढेर केही न केही त गर्दो रहेछ भन्ने त पनि यो के अरे भनौँ न प्रुफ हो होइन। कारण अहिलेसम्म पनि हामी कहाँ चाहिँ what is your am भनेर बच्चाहरूलाई सोद्धाखेरि डक्टर इन्जिनियर बाहेक अरू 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 क्षेत्रमा प्यारेन्ट्सहरूले नै त्यसलाई एकदमै भनौँ न अरू क्षेत्र चाहिँ जानै हुन्न होइन। अब जस्तो आर्टको क्षेत्रमा त जानै हुन्न, अहिले कामै छैन अहिलेसम्म पनि छ।
अहिलेसम्म पनि छ त्यो।
कारण राम्रो राम्रो विद्यार्थीलाई चाहिँ मैले यो कस्तो राम्रो बच्चा छ, हजुरको बच्चालाई अलिकति के अरे प्रमोट गरौँ, घरबाट पनि यो प्यारेन्टिङले तपाईँहरूले सिकाउनुपर्छ भन्दा होइन ऊ त +2 पछि त अब क्यानाडा जाने अमेरिका जाने भन्नुहुन्छ क्या प्यारेन्ट्सहरूले नै।
त्यही त, त्यो पाइरहनु भएको छ अहिलेसम्म पनि है, त्यो विडम्बना हो, दुःखको कुरा हो त्यो। जबकि अहिले त धेरै डेभलप भइसक्यो नि सङ्गीतमा त होइन, माथि आउने रियालिटी सो छन्, थुप्रै बाटाहरू छन्, धेरै माथि ल्याउन सकिन्छ।
हो नि, त्यति मात्र पनि होइन कि सङ्गीतले चाहिँ मिन्स ठिक छ आफ्नो प्रोफेसन अर्कोतिर राखेर सङ्गीतलाई एक पाटोसँग अघि बढाइदियो भने त्यो बच्चा चाहिँ राम्रो नागरिक भएर उसले राम्रो आफ्नो जीवनलाई राम्रोसँग गुजार्नु सक्छ क्या। त्यो चाहिँ हाम्रो अभिभावकहरूले बुझ्नै हुन्न भनौँ न। सङ्गीतलाई भनौँ, सङ्गीत मात्र होइन त, फाइन आर्ट्समा त धेरै कुरो छ नि। फाइन आर्ट्समा आर्ट्स छ, डान्स छ, पेन्टिङ छ, स्कल्पचर छ, there are so many होइन।
छ छ छ छ
ती कुरोहरूलाई ती ग्रुमिङ हुन्छ कि बच्चाको के अरे त्यो ब्रेन भनौँ न, एकदम सृजनाको यो हो नि त, सब्जेक्ट हो नि त होइन।
विङ्सहरू छ। हो नि हो नि हो नि हो नि हो नि हो नि हो नि।
त्यो यो सृजनाहरूले चाहिँ उनीहरूको ब्रेनलाई एकदमै राम्रो बाटोतिर लान्छन् क्या। त्यसले गर्दाखेरि पनि स्कुलहरूमा पनि आजकल thank God अहिले त सबै स्कुलमा नै त्यो यो अब भनौँ न म्युजिक टिचर्सहरू छन् र प्रायः जसो सबै टिचरहरू चाहिँ हाम्रै स्टुडेन्टहरू छन् होइन।
Right right.
त्यसले गर्दा
ब्रेनको त एउटा पार्टै मेड फर आर्ट नि होइन, त्यो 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 कुरालाई त हामीले
हजुर मेड फर आर्ट। अनि अहिले हामीलाई चाहिँ म्याक्सिमम् डिप्रेसन बच्चाहरू सबै I am in depression ma'am भन्छ कतिजनाले होइन। ती सबै कारण चाहिँ उनीहरूलाई बढी त्यो हुन्न नि स्ट्रेसले हो नि त, स्ट्रेसले हो।
हो नि,
त्यो स्ट्रेस हटाउनु चाहिँ सङ्गीतले कति काम गर्छ भन्ने कुरो चाहिँ रियलाइजै गर्नुहुन्न क्या। त्यसले गर्दा।
डेफिनेटली डेफिनेटली। त अब यो कुरा सुनिहाल्नुभयो दर्शक तथा श्रोता, अब हजुरका गीतहरू जुन यति लामो समय निरन्तर 4 दशकदेखि दिइरहनु भयो हामीलाई होइन, त्यो गीतहरूको कोलाज हामीले तयार पारेका छौँ। यो कोलाज आज सुनाउँछौँ, यहाँले पनि सुन्नुहोला। र it's all about संगीता राना प्रधान र यहाँको सारा त्यो 4-5 दशकको हिस्ट्री यसमा राखेका छौँ एउटा सर्ट टाइममा कोलाजका रूपमा। त उहाँका सुपरहिट गीत सङ्गीतहरू, सदाबहार गीत सङ्गीतको यो कोलाज सुनिसकेपछि हामी फर्कनेछौँ र हामीले डिस्कस गरेको गीत पनि अन्त्यमा सुनाउनेछौँ, जुन यो महिनाका लागि प्रमोसन गीत हो र सुनिरहनु पनि भएको छ यहाँले जीवन चुपचाप, जुन अहिले गाएर पनि सुनाइदिनु भयो र त्यो पक्कै पनि लिएर आउनेछौँ। अहिलेको लागि let's go for the collage.
गुन्जन छ आकाश, धरती सूर्य र जुन, गुन्जन छ आकाश, धरती सूर्य र जुन, रेडियो आहाको सङ्गीत बागिनमा नाचौँ गाउँ खुसीले झुमौँ, रेडियो आहा नै सधैँ सुनौ, नाचौँ गाउँ खुसीले झुमौँ, रेडियो आहा नै सधैँ सुनौ।
Radio Aha 104.5 megahertz, all audio hear awesome, सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा। हजुर, पुनः स्वागत छ यहाँहरूलाई श्रोता तथा दर्शक यो विशेष कार्यक्रम आहा रेडियो भोइसमा। कार्यक्रम आहा रेडियो भोइसमा आज भने उपस्थित हुनुहुन्छ हामीसँग नेपाली शास्त्रीय आधुनिक तथा पार्श्व गीतकी मूलधारकी प्रतिष्ठित गायिका, सङ्गीतकी प्राध्यापक तथा धेरै सङ्गीतकर्मीहरूकी गुरुआमा पनि हुनुहुन्छ वरिष्ठ गायिका संगीता राना प्रधान आज हामीसँग हुनुहुन्छ कार्यक्रममा आहा स्टार कलाकारका रूपमा यो फागुन महिनाको लागि। र उहाँले हामीलाई निकै नै मिठो गीत दिनुभएको छ, जीवन चुपचाप गुजारे त के भयो। यो हामीले एकदम महिनाभरि बजायौँ र बजि नै रहन्छ पछिसम्म, कालान्तरसम्म पनि यो गीत। र उहाँका सदाबहार गीतहरू पनि यहाँले दिउँसो 3 बजेदेखि 4 बजेसम्म र राति 9 बजेदेखि 10 बजेसम्म पनि सुन्दै आइरहनु भएको छ। आज त अन्तिम दिन पनि हो र हामी अर्को महिनामा अर्को स्टार कलाकारसँग लाग्नेछौँ। र कार्यक्रम आहा रेडियो भोइसका साथमा उपस्थित छु वरिष्ठ गायिकाको साथमा म यहाँहरूकै रेगुलर होस्ट हेम सुवेदी र यो क्रम हाम्रो जारी रहन्छ मध्याह्न 12 बजेसम्म। र अब हामीले धेरै कुराकानी गऱ्यौँ, हामीलाई यहाँहरूले हाम्रो फेसबुक पेजबाट पनि प्रतिक्रिया दिनुभएको छ, धेरै धेरै धन्यवाद। लाइभ प्रतिक्रिया दिनुहुने दिपा राईले सुन्नु भएको छ र प्रेमबर अधिकारीले सुन्नु भएको छ बौद्धबाट। त्यस्तै हामीलाई अन्जु दाहाल बरालले पनि नमस्कार अतिथिज्यूलाई भन्नुभएको छ, सिम्पल सुम्निमाले पनि नमस्ते भन्नुभएको छ, पौडाल एमपीजीले विराटनगरबाट हामीलाई नमस्कार भन्नुभएको छ, उमेश रेग्मीजीले पनि विराटनगरबाट हामीलाई सम्झनु भएको छ र केही प्रश्नहरू सोध्नु भएको छ, यो प्रश्न पनि म राख्नेछु। र अब अहिले जुन कोलाज सुनायौँ हामीले, दिदी यहाँलाई स्वागत छ पुनः कार्यक्रममा।
हजुर हजुर
अहिले कोलाज पनि सुन्यौँ हामीले हजुरका गीतहरूको, कस्तो लाग्यो कोलाज?
हजुर। मलाई एकदम म अन्तर्हृदयबाट आहाको सम्पूर्ण परिवारलाई धन्यवाद दिन चाहन्छु र मेरो त्यो पुराना यादहरू पनि ताजा भयो।
ताजा भयो होइन?
अनि ती गीतहरू भनौँ न आजभन्दा 20औँ वर्ष अगाडिको गीतहरू हो नि त होइन।
हो नि हो नि हो नि।
र त्यो समयलाई पनि सम्झेँ, ताजा भयो यादहरू, खुसी लाग्यो। एउटा गीत त पहिलो भेटमै भन्नेमा चाहिँ दिनेश डिसीजी हिरो हुनुहुन्थ्यो क्या।
होइन, त्यो फिल्ममै सम्झिनु भयो क्या होइन?
र फिल्ममै सम्झ्यो। अनिखेरि कस्तो खुसी लाग्यो, त्यसको लागि हार्दिक नमन सम्पूर्ण आहा परिवार हेम भाइलाई।
हजुर, स्वागत छ।
र यो पुरै महिना यो हाम्रो गीतलाई जुन किसिमले प्रमोसन गरिदिनु भयो, श्रोताहरू माझ लगिदिनु भयो, बजाइदिनु भयो, त्यसको लागि पनि म एउटा कलाकारको रूपले चाहिँ धन्यवाद दिन चाहन्छु।
हो, यी गीतहरू हामीले बजायौँ,
कारण हामी कलाकार त सृजना गर्ने हो, हामीले पस्किदिने हो। त्यो पस्केको चिजलाई सबैको सामु यो मिठो छ है भनेर सुनाइदिने त हजुरहरू हो नि त।
एकदम हाम्रो कर्तव्य हो त्यो।
त्यसको लागि चाहिँ सरस्वती माताले सधैँ तपाईँहरूलाई साथ दियोस्।
यो अनवरत जारी रहन्छ। र अहिले अघि नै एउटा कुरा मैले मिस गरेँ दिदी, जस्तो अघि नै हामीले के भने नि, शान्ति ठटालको त्यति मिठो कुरा गऱ्यौँ है, सम्हालेर राख, यो गीत गाउन पनि गाह्रो छ।
हजुर।
मलाई एकचोटि हजुरको मुखबाट सुन्न मन लाग्यो यो गीत होइन, एकदम साह्रै नै मलाई एकदम त्यो बहुप्रसिद्ध गीत हो।
ए दिदीको
र के भनिन्छ भने यो गीत गाउन सक्ने साँच्चीकै गायिका हो, साँच्चीकै कलाकार हो भनेर पनि एकताका डिस्कसन कस्तो कस्तो भएको थियो क्या।
हो।
बडा गहन गीत छ यो, गाह्रो गीत छ गाउन पनि होइन। अलिकति सुनौँ न हजुरबाट, ल याद त होला हजुरलाई कि छैन?
त्यति साह्रै गाह्रो त होइन होइन, अलिकति मेलोडियस, अलिकति रागमा आबद्ध होइन, त्यसले गर्दाखेरि पनि नत्र अनि डुबेर गाउने खालको गीत हो, यसलाई बुझेर गाउने गीत हो
मेलोडियस आबद्ध, बुझेर गाउने त्यही त भन्दैछु त, एकदम एकदम जेनरल लाइट गीत त होइन नि हो।
होइन जेनरल। त्यसले र यस्तो गीत पनि पपुलर अहिले पनि शान्ति दिदी कोलाई सम्झिँदाखेरि सम्हालेर राख नै सम्झिन्छन् नि त मान्छेले।
हो, उहाँलाई सम्झिँदा त्यही
आखिरी यस्तो गीत पनि त मान्छेको त मनमा त लागिरहँदो रहेछ नि त।
हो नि, हो नि,
अहिलेसम्म पनि भनौँ, आजभन्दा सायद यो 50औँ वर्ष अघि रचना र रेकर्ड गरेको गीत हो र दिदीलाई सम्झिँदा आज पनि सबैजनाले सम्हालेर राख नै र त्यो ती अब रियालिटी सोजहरूमा पनि यो गाउने कोसिस पनि गरिन्छ होइन।
हो, 50औँ वर्ष अघि रेकर्ड गरिएको हो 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 सम्झिन्छन्, हो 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 हो
र दिदीप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु, एकदमै माया गर्नुहुन्छ र एज अ अभिभावकको नि मान्न चाहन्छु, सरस्वतीको स्वरूप मान्न चाहन्छु दिदीलाई होइन।
हो हो हो
अहिलेसम्म पनि दिदीले हार्मोनियम बजाएर गाउने कोसिस गर्नुहुन्छ क्या।
गर्नुहुन्छ क्या।
अनि मलाई भन्नुहुन्छ तिमी चाहिँ होइन 90sमा हो दिदी।
80 त वर्ष पुग्नु भयो नि होइन? ए 90sमा हो नि दिदी त।
हो, त्यसले गर्दाखेरि तिमी चाहिँ गाऊ है गाऊ है, पछि गाउनु फेरि गाह्रो हुन्छ भन्नुहुन्छ कि अहिले पनि मलाई राम्रो गाएछौ भनेर भन्नुहुन्छ।
अँ अँ हो हो हो, my goodness.
योपालि म जान त गएको थिएँ सिलगढी अस्ति भर्खर, तर भेट्नु पाइनँ, एकदम यो चुनावले गर्दा फर्किहाल्नु पर्यो र दिदीसँग भेट हुन पाएन।
अँ कृपया सुनौँ न।
ल, सम्हालेर राख, सँगालेर राख, फेरि फुल्ने हो कि होइन जोबनको फुल, यसलाई राख, साँची साँची राख, चाहे झरोस् बिरानीमा निशानी भई फुल, सम्हालेर राख।
आहा, फ्यान्टास्टिक, मजा आयो। 90 वर्षको हाराहारीमा पुग्नु भएको गायिका सङ्गीतकारको गीत सुनाइदिनु भयो भनेपछि त अब एउटा गजबको यो एउटा हिस्ट्री नै हो। र जस्तो दिदी अहिले यो शास्त्रीय सङ्गीतका कुरा गऱ्यौँ, अब you are also classical singer होइन, आजको पुस्ताले यो शास्त्रीय सङ्गीतको महत्त्वलाई कसरी बुझेका छन्?
हजुर।
एज अ प्रोफेसर पनि हेर्दाखेरि आज नेपाली सङ्गीत र नयाँ पुस्ता कुन अवस्थामा छन् यो बेसिकली शास्त्रीय सङ्गीतको मामलामा प्रोफेसनली एकाडेमिकली यसलाई कसरी हेर्नुहुन्छ?
हामी आउँदाखेरिको जुन स्थिति थियो, अब समय त परिवर्तनशील हो होइन, तर त्यो स्थिति भन्दा चाहिँ अहिले चाहिँ शास्त्रीय सङ्गीत बुझेर सिकेर गाउने कलाकारहरू धेरै छन्। अब हामीले चाहिँ सिकेरै गाउनु पर्ने रहेछ, मिन्स अलिकति बुझेर सङ्गीतलाई बुझेर नगाइकन चाहिँ गाह्रो हुने रहेछ भन्ने चाहिँ त्यो चाहिँ आइसकेको छ, चेतना आइसकेको छ।
आइसकेको छ।
कारण अलिकति यो रियालिटी सोजहरूले पनि देखाइदिइसक्यो होइन। अब इन्टरनेसनली त्यो समय र यो समयमा अब अहिले हाम्रो world is in our hand होइन, हामीले मोबाइल यसो गर्दाखेरि चाहिँ वर्ल्डै देखिन्छ नि त।
हो नि, हो नि, हो नि। We can do anything.
अनि अब धेरै कलाकारहरूलाई पनि सुन्न पाइयो अहिले होइन, इन्टरनेसनल कलाकारहरू। त्यसले गर्दाखेरि पनि ए हामीले चाहिँ सिक्नुपर्ने छ, कारण त्यसै गाउनु त सजिलो छैन नि, गाउन सजिलो छैन के, कुनै पनि चिज सजिलो छैन।
उनीहरूले बेस बुझ्दै गएका छन् जे होस् होइन अहिलेकाले।
बुझ्दै गएको छ र सिक्ने पनि धेरै आइरहेछन् होइन, सिकेर गरिराख्ने पनि धेरै छन्। त्यसले गर्दाखेरि पहिल्यैभन्दा अहिले धेरै नै सङ्गीतलाई बुझेर अघि बढिरहेछन्।
त्यही त, पहिलाको तुलनामा अलिक काउन्ट वाइज थियो, आजभोलि थुप्रै छन् तर बुझेका छन्, बुझेर सङ्घर्ष गरेर आउन खोज्छन् होइन। रियालिटी सोको कुरा गर्नुभयो र अब अहिले अघि नै डिसिप्लिनको कुरा पनि उठाउनु भएको थियो क्या। नयाँ पुस्ताका विद्यार्थीहरूमा सङ्गीतप्रतिको समर्पण र डिसिप्लिनलाई कसरी हेर्नुहुन्छ? अब जस्तो अहिले युट्युब टिकटकमा गीतहरू थन्किएका छन्, भाइरल गीतहरू पनि उत्तिकै आइरहेछ। अब एआईको उता फेरि अर्को तनाव छ होइन, गीत सङ्गीत बनाइरहेका छन् भनौँ न।
हजुर।
समग्रमा यो डिजिटल युगमा नेपाली सङ्गीतले कस्तो चुनौती सामना गर्नु परेको छ?
चुनौती त हर कुरोले सामना गर्नुपर्छ। एआई आइकन त अब मान्छेको केही काम भन्ने पनि भइरहेछ।
भइरहेछ।
तर के भने अब माटो भने त माटै हो नि होइन, सुन भने त सुनै हो नि होइन।
त्यही त। अनि
त्यसले गर्दाखेरि अब त्यो अब हाम्रो समयमा यो ढेँडो होइन, कोदोको फापरको पिठो भन्ने कुरो त, अर्ग्यानिक भन्ने कुरो त ओहो नो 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 नो, यो त के कसले खान्छ, गाउँ पाखाले खाने हो, पाखेहरूले खाने हो भन्थ्यो नि त।
अर्ग्यानिक भन्थे,
अब आएर त्यही कोदोको पिठो खोज्न त international Super food 5 स्टारमा चाहिँ कोदोको ढेँडो खोज्न जान्छन् मान्छेहरू होइन।
अहिले super food.
त्यस्तै हो यो पनि। अब यो जुन चिज छ, जुन चाहिँ आफूले मेहनत गरेर कमाइएको, पाइएको, साधना गरेर ल्याइएको, पढेको होइन। अब भाइले त्यति के अरे पढ्नु भएको छ, भाइ पनि के अरे प्रोफेसर लेभलकै मान्छे हुनुहुन्छ होइन, कलेजमा पढाउनु पनि हुन्थ्यो पहिला पहिला, अहिले थाहा छैन।
I'm doing my PhD.
हजुर त्यो पिएचडी गरिराख्नु भएको छ। अनि त्यो ज्ञान त ज्ञानै हो नि त होइन।
Definitely दिदी,
अनि यो यस्तो भनौँ न, यो हाम्रो समयमा पनि आयो गयो,
त्यो इटर्नल भावनालाई पनि त एआईले जित्न त कहिले सक्दैन होइन। अब त्यो त भन्नु मात्रै हो होइन।
नेभर नेभर नेभर। त्यो कसैले मान्छेले गरेको र रोबोटले गरेकोमा त आकाश पातालकै फरक हुन्छ नि होइन।
फरक हुन्छ, फरक हुन्छ।
अब त्यो मसिन र एउटा अब हामीले बिचमा आएर चाहिँ म्युजिकै चाहिँदैन, अब त सबै किबोर्डले नै दिन्छ भने त एकोस्टिक is acoustic नि होइन। किबोर्डमा भायोलिन बजाएको र के अरे कलाकारले भायोलिन बजाएकोमा त आकाश पातालको फरक हुन्छ नि त।
एकदम फरक हुन्छ।
अनि अहिले हामीले आएर चाहिँ हामी त एकोस्टिकै
त्यो अर्केस्ट्राका कुरा गर्छौँ हामी, त्यो कसरी जित्न सकिन्छ त्यो?
एकोस्टिक्सै चाहिन्छ नि हामीले, कानमा मनमा बिज्नु पऱ्यो नि त। सङ्गीत भनेको त सबभन्दा ठुलो कुरो त मनले गाउने, मनले बजाउने, मनले सुन्ने मान्छे चाहिन्छ क्या। अनि त्यो मात्र चाहिँ साँच्चीकै सङ्गीत हो, त्यो मात्र साँच्चीकै आर्ट हो, मलाई चाहिँ त्यस्तो लाग्छ।
भनेपछि यो भाइरल भन्ने कुरा आउँछ जान्छ, that doesn't matter होइन।
हाम्रो समयमा पनि आए, पप आए, कति ठुलो ठुलो नामहरू आए, खोइ त ती नामहरू कहाँ गए त, बिलाएर गयो नि।
आए गए।
त्योभन्दा लामो रेसको घोडा हुनुलाई त त्यो घोडालाई पनि समय समयमा के अरे केयर गर्नु पर्यो होइन, डिसिप्लिनमा राख्नु पर्यो, प्र्याक्टिस गराउनु पर्यो। त्यसले गर्दाखेरि पनि हामीमा भएको ज्ञान जति हामीले बाँड्न सक्छौँ त्यो बाँडौँ र त्यो ज्ञान कहिले पनि जाँदैन, खेरो जाँदैन क्या। भाइमा भएको जति ज्ञान छ त्यो त खेरो जान्न नि त, त्यो काम इन्हान्स भएर वृद्धि भइरहन्छ।
पक्कै जान्न, बरु बरु त्यो इन्हान्स भइरहन्छ, वृद्धि भइरहन्छ होइन।
त्यसले गर्दा
यो साथै लामो रेसको घोडाको कुरा गरिहाल्नुभयो होइन। यो लामो रेसका घोडाहरूका एउटा बथान बनाएको छ दिदी, सुरशक्ति
सही हो, सही भन्नुभयो।
होइन, एउटा बथान बनाएको छ।
हजुर
यो सुरशक्तिले गजब कमाल गरेको छ अहिले आजभोलि।
हजुर
यो बुझ्न मन लाग्यो मलाई। कुन्ती मोक्तान दिदी हुनुहुन्छ त्यहाँ, विमला राई हुनुहुन्छ होइन, रमना श्रेष्ठ, देविका वन्दना होइन, अनि पवित्रा सुब्बा क्यारे होइन, अनि मथुरा प्रधान पनि हुनुहुन्छ
हजुर हजुर, देविका वन्दना, हजुर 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 हजुर, मन्त्र श्रेष्ठ दिदी, हजुर हजुर।
होइन। यो कसरी स्थापना भयो यो सुरशक्ति र यसको मुख्य उद्देश्य योजना होइन? यो जस्तो भनौँ न, अब जस्तो यसले त साँच्चै भन्यो भने धेरै अलिकति आशा के पनि जगाएको छ भने गायिकाहरूको त्यो पुरानो नयाँ गायिकाहरूलाई हेर है पुरानी गायिकाहरू कस्ता कस्ता हुनुहुन्थ्यो भनेर एउटा झल्को दिने अथवा त्यो डिसिप्लिन सम्झाउने यो पनि उद्देश्य हो दिदी। यसमा के के छ यो सुरशक्ति?
होइन, विशेष उद्देश्य हामीले कसैलाई कसैलाई केही गर्ने होइन कि, विशेष उद्देश्य चाहिँ हामी नारी कलाकारहरू, अब त्यसै पनि कलाकारलाई हामी त्यति साह्रो हामीलाई सरकारले या कसैले भनौँ न, हामी अवहेलितै छौँ होइन।
हो,
गहना मात्रै भनिन्छ, गहनालाई पलिस सलिस गर्ने कुरा आउँदैन होइन।
छैन।
त्यसले गर्दा थन्काएर राख्दैछ हामी।
थन्काएर राखिदिएको छ गहना।
त्यसै पनि नारीहरूलाई चाहिँ फेरि अब अर्कै होइन, हेराइ दृष्टिकोणै अर्को हुन्छ होइन। अब बिहा भयो अब सक्दैन, गाउन सक्दैन भन्ने त्यो हुन्छ, भइ पनि रहेछ होइन।
भइ पनि रहेछ।
त्यसले गर्दाखेरि धेरै पहिलादेखि नै मेरो सोच चाहिँ के थियो भने हामी नारी कलाकारहरू जो चाहिँ राम्रो हुँदाहुँदै पनि चुप लाएर बसेको छ नि, उनीहरूलाई किन हामी अघि बढाउँ, हामी अघि बढौँ।
हो नि, हो नि, हो नि, हो नि।
हामी अब त्यो यस्तो हो, यो सङ्गीत भनेको पनि साथ हुन्छ क्या, साथ छ भने कहीँ गायौँ, अब त्यो मैले डेमोन्स्ट्रेसन गर्नु पाएँ भने त नि म ओहो मैले त अझै मेहनत गर्नुपर्ने रहेछ है, म त अलिकति खस्किन लागेको छु है भन्ने हुन्छ नि त।
हो नि, हो नि। एक्लै बसेर पनि भएन, अलोन अलिक सेचुरेटेड भएर पनि भएन, होइन?
होइन, अलि देखिनु पर्यो, साथसङ्गीको साथमा गाउँदाखेरिको त्यो अलग्गै मजा हुन्छ होइन। र अनि एउटा इन्सपिरेसन हुन्छ नि, अब ओहो मैले त नगरेको भएर मेरो स्वर अलिक ऊ भइसकेछ, अब let's start होइन। कारण age is not a number, age is just a number होइन, It doesn't matter होइन।
It just a number. It doesn't matter.
मान्छेले 80 वर्षमा पनि गाइ नै आएको हुन्छ।
हो, पक्का हो।
त्यसले गर्दाखेरि
गाउनुभयो त लता मङ्गेशकरले गाउनु भएन?
गाउनु भएन त त्यो गाए सुपर डुपर हिट पनि भयो हाम्रो नेपाली गीत।
भयो पनि। अनि
त्यसले गर्दाखेरि अनि लौ न यसो गरौँ न भनेर हामीले एक दुईजना सल्लाह गऱ्यौँ, कुन्ती मैले होइन, अनि भनौँ तारा थापा दिदीलाई पनि हामीले चाहिँ समेट्नु खोजेको, उहाँ भ्याउनु भएन या आफ्नै परिस्थिति जो जसले भ्याउनुहुन्छ ल लेट्स हामी यसो गर्दा हुन्छ नि त, के गर्ने त भन्दाखेरि होइन हुन्छ हुन्छ ल एक कहीँ भेटेर यसो हामी बसौँ न गाउँ न भन्ने उद्देश्य।
जसले भ्याउनुहुन्छ समयअनुसार।
अनि हाम्रो लागि हामी भन्ने नाराको साथ, जस्तो हामीलाई केही पऱ्यो भने हामीलाई कसले गरिदिन्छ त, हामी 10 जना 12 जना 13 जना 15 16 जति छौँ नि, एकजना बिरामी भयो भने नि हामी गएर उसलाई सपोर्ट, मोरल सपोर्ट गर्दाखेरि त्यो जुन मजा आउँछ नि, जुन चाहिँ त्यो आफ्नो मान्छेले गरेको अर्को कुरो हो, तर साथीसँगी आएर हामीले उसलाई बिरामी हुँदा या उसलाई केही दुःख पर्दाखेरि त्यो साथ दिनु सक्दा पनि एउटा ठुलो यो अचिभमेन्ट हो क्या, टिम स्पिरिट हो।
हो त नि, हो त नि, हो त नि। एकदम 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 यो टिम स्पिरिट हो एउटा।
त्यसले गर्दा यसको स्थापना यसरी भयो।
एकदम राम्रो। त्यसमा कुनै खास केही पनि छैन, तर प्लानिङ केही जस्तो यहाँहरूले कुनै कन्सर्ट गर्ने अथवा केही उ गर्ने केही प्लानिङ छ कि?
त्यस्तो त्यो चाहिँ छ छ छ।
छ।
अब हामी यो चुनावले गर्दाखेरि हामी रोकेको थियौँ र अब हाम्रो एउटा गीत पनि एकदमै मिठो हामीले रेकर्ड गरिसकेका छौँ र त्यसलाई भिजुअल पनि हामीले गरिसकेका छौँ, लोगोसँग।
ए ओके, ए ओके, लोगो सङ, लोगो सङ, हामी हौँ सुर शक्ति टाइपको।
हजुर, हामी यो सुरशक्ति त होइन, जीवन चाहिँ हामी नारी भनेको के हो भन्ने त्यो चाहिँ हाम्रो उषा दिजूले लेख्नु भएको, उषा शेरचन दिजूले लेख्नु।
उषा शेरचन, त्यहाँ उहाँ त कवयित्री हुनुभयो
त्यसले गर्दाखेरि त्यो गीत एकदमै मिठो हाम्रो लागि चाहिँ तुरुन्तै लेखिदिएर हामीले त्यसलाई अनि अब let's do with the के अरे लेडिज सङ्गीतकारैसँग गरौँ न त, अब हामीले कहाँ कसलाई खोज्ने भनेको।
भनेर।
अनि यसो हेऱ्यौँ, कुन्ती तिमी त सङ्गीत गर्छौ नि, ल तिमी सङ्गीत गर न त भनेर हामीले कुन्तीलाई जिम्मा दियौँ। कुन्तीले यति मिठो बनाउनु भएको छ, त्यो हामी तुरुन्तै अब यो केही दिनमै हामी रिलिज गर्छौँ। त्यसले गर्दा अहिले चाहिँ म सुनाउँदिनँ।
एकदम ठिक। त्यो आइसकेपछि रिलिज गरौँ, रिलिज पछिको कुरा हो, त्यो
हामी नारी दिवसमा गर्ने कुरा थियो, तर अब यो चुनावी माहौलहरूले गर्दाखेरि पनि हाम्रो काम अलिकति अड्क्यो।
कुरा थियो, अलिक छुटिहाल्यो।
त्यति बेला यो अस्ति नारी दिवसमा त ठ्याक्कै चुनावपछि नै थियो नि त नारी दिवस, त्यसले गर्दा हामीले त्यसलाई चाहिँ अलिकति पोस्टपोन गरेका छौँ र यसको अब विमोचनमा हामी अहिलेदेखि नै निम्तो गर्छु मैले आहा फ्यामिलीलाई।
हो नि, ठ्याक्कै थियो। फ्यामिलीलाई thank you very much. हामी भर्सक यो प्रमोट गर्छौँ, यहाँले सुनिहाल्नुभयो सुर शक्ति, जसमा पुरानी गायिका त नभनौँ, पुरानी गायिका भने अलि नराम्रो सुनिएला, जसमा वरिष्ठ गायिकाहरू र अथवा प्रतिष्ठित गायिकाहरू जो हुनुहुन्छ आफ्नो समकालीन त्यो बेलाको।
अनि नयाँ पनि हुनुहुन्छ, नयाँ पनि आउनु चाहनुहुन्छ भने आउने बोलाउन हामी चाहन्छौँ, एकदम स्वागत छ।
ए त्यसमा स्वागत छ सबैलाई। ए ओके, ग्रेट ग्रेट। भनेपछि यो कुनै नयाँ पुराना भन्दा पनि यो त एउटा सुर शक्ति, सबैलाई नारीहरूको स्वर हाम्रो लागि हामी भन्ने।
सुरशक्ति हाम्रो लागि हामी भन्ने क्या, हाम्रो लागि हामी होइन, let's do, हामी के गर्नु सक्छौँ भन्ने सोच हो।
के गर्नुपर्छ यसमा सहभागी हुन?
सहभागी हुनलाई अब आउनु पर्यो, हामी कहाँ कुरा गर्नु पर्यो, भेट्नु पर्यो, अनि सबै विधानहरू पनि छ।
कुरा गर्नु पर्यो। के विधानहरू बनाउनु भएको छ कि अब बिस्तार?
हामीले यसलाई के अरे दर्तै गरिसक्यौँ, कारण हामीले अब कन्सर्ट गर्दाखेरि त हामीलाई अब स्पोन्सरहरू चाहिन्छ होइन।
ए ए ए ए दर्तै गरिसक्नुभयो, ग्रेट। हो चाहिन्छ।
त्यसले गर्दाखेरि अब एउटा चाहिँ हाम्रै ग्रुपको एकजनाले हामीलाई अफिस पनि उपलब्ध गराइदिनु भयो, एकजना बहिनीले, अनि ल let's do भनेर अब हामीले चाहिँ दर्ता गरी पनि सक्यौँ र हामी एकदम नेक्स्ट कन्सर्टको तयारीमा पनि छौँ।
ल त नेपाली संसारभरिका नेपाली नारी गायिकाहरू सुन्नुहोस् यो कुरा कि सुर शक्ति अब खुलेको छ भनिहाल्नुभयो आदरणीय संगीता राना प्रधानले। त्यसमा आबद्ध भएर यहाँहरू पनि नारीको शक्ति देखाउन सक्नुहुन्छ, सुर शक्ति देखाउन सक्नुहुन्छ। यो एउटा नारी महिला गायिकाहरूको फिमेल सिङ्गर्सको एउटा भनौँ समूह हो। यो समूहले अगाडि बढेर सबैलाई एउटा उदाहरणीय काम गरेर देखाउनेछ आगामी दिनमा भनेर हामी विश्वास गर्न सक्छौँ। एकदम मिठो कुरा यहाँले गरिदिनु भयो दिदी। अब जस्तो नि अब त्रिभुवन विश्वविद्यालयमा सहप्राध्यापकका रूपमा रहँदाखेरि नेपाली सङ्गीतको शिक्षा प्रणालीमा नि के कस्ता सुधारहरू आवश्यक देख्नुहुन्छ अहिले? हुन त यहाँले भनिहाल्नुभयो कि अहिले धेरै राम्रो क्लासिकल गायनमा पनि चासो राखिरहेछन्। तपाईँले विश्वभारती यो विश्वविद्यालय शान्ति निकेतनबाट शास्त्रीय सङ्गीतमा ब्याचलर्स मास्टर्स दुवै गर्नुभयो होइन? अब यो हाम्रो शिक्षा प्रणाली के सानैबाट दिइएको छ या कस्तो छ? समग्रमा यहाँले यो बिचको अनुभव कस्तो गर्नुभयो?
होइन, मलाई चाहिँ जहिले पनि मलाई मैले के फिल गर्थेँ भने मैले जहाँबाट पढेर आएँ नि, जुन ठाउँमा अब म पनि हल्का हल्का सिकेर त गएको हो नि, म त्यस्तो त एक्सपर्ट त होइन, तर स्वर राम्रो छ भनेर म स्कुल पछि मेरो प्यारेन्ट्सले भनौँ न, मेरो आमा बुवाले गर्दा त म आज जे छु जसो छु।
एजुकेसन सिस्टम?
त्यो समयमा तिमी यो गर भनेर त बाबुआमाले पनि तय गरिदिन्थ्यो नि त, म यो हुन्छु भनेर भन्ने समय थिएन।
हो त नि, हो त नि, हो त नि, हो पक्का हो।
र तिमी अब म्युजिकै पढ भनेर त्यो ठाउँमा लगिदिनु भयो होइन। अब त्यो ठाउँमा जाँदाखेरि म गायिकै हुन्छु या म सङ्गीतमै यस्तो गर्छु भन्ने थिएन, तर त्यहाँको माहौल, एटमोस्फियर होइन, त्यहाँका त्यो टिचर्सहरूको त्यो भनौँ न बिहेभियर, टिचर्सले माया गर्ने, टिचर्सले मोरल सपोर्ट दिने, प्रोत्साहित गर्ने त्यो माहौलमा बस्दा बस्दै मैले चाहिँ ल ब्याचलर सिद्धिएपछि म मास्टर्स पनि गर्छु भन्ने, तर म्युजिकमा मास्टर्स गर्छु भने त्यो समयमा सजिलो पनि थिएन होइन।
प्रोत्साहन गर्ने थिएन।
र त्यो अहिले पिएचडीसम्म हाम्रो यहीँ पनि खुलिसकेको छ।
अहिले त पिएचडीसम्म हुन्छ, यहीँ हुन्छ।
त्यसले गर्दाखेरि अब त्यो माहौलमा मैले आफूलाई एडप्ट गरेर म अघि बढेँ, प्रोत्साहित भएर क्या, प्रोत्साहन दिनुभयो उहाँले। अनि जस्तो भौतिक आधारहरू पनि, जस्तो हामीलाई कलेजमा जति बेला गयो भने प्र्याक्टिस गर्ने समय सबै कुरो थियो क्या, एटमोस्फियर थियो।
थियो।
त्यो एटमोस्फियर चाहिँ मैले चाहिँ यहाँ चाहिँ मिस गर्छु क्या, हामीले त्यो माहौल चाहिँ अझैसम्म पनि दिनु सकेका छैनौँ।
सकेका छैनौँ, यो चाहिँ मान्नै पर्छ, यो चाहिँ पक्का हो।
हो, त्यसले गर्दाखेरि पनि
जति छ इन्डियामा त्यतिको त्यसको दाँजमा हामीले सकेका छैनौँ अझै पनि।
हजुर।
हुन त यद्यपि छन् अहिले धेरै, यहाँले भनिहाल्नुभयो डेभलप भएको छ। अब जस्तो सुगम सङ्गीत अनि आधुनिक सङ्गीत र शास्त्रीय सङ्गीत बिचको सम्बन्ध र सन्तुलनलाई नै तपाईँ जस्ता सङ्गीत साधना गर्ने स्रष्टाले कसरी सन्तुलन गर्नुपर्छ? मैले भन्न खोजेँ के भने अब जस्तो बजार एकातिर हुन्छ, व्यावसायिकता अर्कोतिर हुन्छ, कमाउनु पनि पर्यो, शास्त्रीय सङ्गीत मात्रै भनेर पनि भएन, र यो साधना बिचको सन्तुलन कति जरुरी हुन्छ?
भएन भएन। साधना बिचको हामी कहाँ कस्तो छ भने अब एकदम राम्रो गरिरहेछ, एकदम राम्रो गरिरहेछ, तर त्यो प्रडक्टलाई जस्तो भनौँ न एउटा राम्रो सिङ्गर छ नि, उसलाई हामीले व्यवस्थापन गरिदिने हाम्रो स्पोन्सर छैन क्या।
छैन क्या।
हो, त्यो चाहिँ हामी पढ्दाखेरि जस्तो मैले एक ठाउँमा के अरे पर्फर्मेन्स गर्दाखेरि एकजना बङ्गाली मान्छे आएर मलाई चाहिँ "Oh, you sang very well, can you sing for us in Nepali language" भनेर मलाई त्यो अफर आएको थियो क्या। म जब ब्याचलर सिद्धिएर मास्टर्स गरिरहेको थिएँ त्यो बेला म कलकत्तामा गएर त्यति बेला राजा रानीको बर्थडेहरू सेलिब्रेसन हुन्थ्यो र हाम्रो गोपालनाथ गुरु हुनुहुन्थ्यो, गोपाल श्रेष्ठ गुरु हुनुहुन्थ्यो, नेपाली गुरु, र उहाँले चाहिँ प्रत्येक वर्ष प्रोग्राम गर्नुहुन्थ्यो र राजा रानीको बर्थडेको अवसरमा गर्नुहुन्थ्यो क्या।
हो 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 हो।
र त्यहाँ जति पनि नेपालबाट गएका स्टुडेन्ट्सहरू आउने होइन त्यो प्रोग्राममा, अनि मैले पनि त्यति बेला तारा दिदीको गीत फुलको थुङ्गा भनेर गाएको थिएँ कि।
ए ओके।
अनि त्यो गीत सुनेर तिमी त कस्तो राम्रो गाउने रहेछौ, तिमीले हाम्रो लागि गाउँछौ भनेर त्यो अफर आयो नि त मलाई होइन। मलाई त्यति बेला अनि एउटा क्यासेट निकाल्ने मौका पाएँ मैले दमदममा एचएमबीबाट होइन।
एचएमबीबाट। अनि
हो, अब हामी कहाँ चाहिँ त्यो चाहिँ बजार व्यवस्थापन भनौँ या भनौँ न स्पोन्सरसिप, जब म
त्यो भ्याकेन्ट छ त्यो एउटा होइन, त्यो ठुलो ग्याप छ एउटा।
त्यहाँ छ नि त, अब जस्तो राम्रो गीत गाइरहेछ होइन, गाएपछि उसलाई कसैले मौका दियो अरे होइन, त्यहाँ छ नि त इन्डियामा त्यस्तो छ नि त।
हो त्यहाँ छ नि त।
अनि हामी कहाँ त यहाँ यति राम्रो राम्रो कलाकारहरू छ, यति राम्रो गाउने छन्, तर उनीहरूले त्यो प्लेटफर्मै छैन क्या, प्लेटफर्म चाहिँ बनाइदिनु पऱ्यो क्या।
तर फिल्म सङ्गीत पनि नि, जस्तो तपाईँ पार्श्व गायिका हुनुहुन्छ होइन, चलचित्र सीमारेखा लगायतका विभिन्न नेपाली फिल्ममा यति राम्रो पार्श्व गायनको अनुभव गर्नुभयो। पार्श्व गायन गर्दा पनि यस्तै किसिमको अब अहिले त कस्तो छन् फिल्महरूमा एउटा दुईवटा गीतहरू राख्छ, त्यसको लागि लगानी पनि छैन होइन, अब त्यसमा पनि चान्स पाइँदैन, जबकि त्यसमा भाव, अभिनय, स्वर, अभिव्यक्ति सबको सन्तुलन मिलाइन्छ। हिजो आजको यो फिल्मी गीतलाई कसरी हेर्नुहुन्छ? यो त्यो पनि त त्यति धेरै जति सोचेका छौँ हामीले।
अब समय परिवर्तनशील छ, त्यो हाम्रो जुन एरा थियो that was a golden era for music industry.
golden era, त्यो चाहिँ मान्छु है म, एकदम कलाकारले हिरो हिरोइनले नै गाएको जस्तो होमवर्क गरेर गाउनु पर्थ्यो, अहिले त्यो छैन जस्तो लाग्छ मलाई।
है, यस्तो प्र्याक्टिस। अनि त्यो समयमा सिङ्गर भनेपछि अब लाइभ गर्नु पर्थ्यो नि त सबै, there is no track system होइन।
हो नि, हो नि,
पचासौँजना बिसौँजना इन्स्ट्रुमेन्टलिस्टहरूसँग बसेर हामी लाइभ गाउनु पर्ने, अनि मलाई त त्यो पक्का गीत गाउने नै भएर जानुपर्ने हुन्थ्यो नि त होइन।
हो त, हो त, हो नि, हो नि, एक्ज्याक्टली, त्यो वारियर नै बन्नु पर्थ्यो।
सुर अनि सुर लागेन भने त ऊ म्युजिसियन दुईपल्ट दुई टेकमै उनीहरू आउट भइहाल्थे, ए के गाएको यस्तो, म बजाउँदिनँ भनेर होइन।
भइहाल्थे, राइट, एकदम पर्फेक्ट सेलेक्सन हुनुपर्थ्यो।
त्यसले गर्दा त्यो समयमा साँच्ची नै गीत गाउने, राम्रो गीत गाउने, अब नसिकेकै भए पनि स्वर राम्रो भएको मान्छेहरू चाहिँ स्थापित भए क्या त्यो समयमा। अब अहिलेको समय कस्तो छ भने यति साह्रो सजिलो भइदियो सबैलाई होइन, प्रत्येक लाइन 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 पनि होइन, प्रत्येक शब्द जोडेर चाहिँ गाउनु मिल्छ क्या।
मिल्छ।
अनि अटो ट्युन भन्ने त बेसुरालाई सुरमा बनाइदिने, होइन।
बनाइदिने त्यो त छँदैछ।
त्यसले गर्दाखेरि क्वालिटी घटेर चाहिँ क्वान्टिटी मात्रै बढाएछ क्या अहिले। अनि त्यो समयको फिल्मी माहौलहरू, फिल्मको त्यो समयको त्यो रौनक होइन, फिल्ममा गाउने भनेपछि एक महिना अघिदेखि प्र्याक्टिस सुरु होइन, म्युजिक डाइरेक्टरसँग, अनि प्रड्युसरले भन्ने, फेरि डाइरेक्टरले भन्ने, यो चाहिँ यो यस्तो आलीमा दुई टुल्ठी बाटेर गीत गाउनु 16 वर्षको भएर गाउनुपर्छ है तपाईँले भन्ने होइन, त्यो फिल दिनुहुन्थ्यो उहाँहरूले होइन।
हो त नि, हो त नि, हो त नि, हो त नि, हो त नि।
त्यसले गर्दाखेरि गीतहरू अजम्बरी भनौँ न, अहिले पनि ती गीतहरू भनौँ, आजभन्दा पचासौँ वर्ष अघिको गीतहरू भनौँ, हाम्रो मेलवा दिदीले गाएको भनौँ होइन, रानी तलाउ किनारा भनौँ न, त्यो गीतहरू उहाँ त प्रोफेसनल हुनुहुन्न थियो क्यारे हाम्रो गौरी केसीजी, तर त्यो गीतमा उहाँको यस्तो मिठो त्यो उहाँको टोनल क्वालिटी रेकर्डिङ, त्यो समयको रेकर्डिङ पनि अहिले पनि कति मिठो सुनिन्छ होइन।
एक्ज्याक्टली।
तर त्यति बेला चाहिँ पर्फेक्सनिस्टहरू थिए क्या, पर्फेक्टली सबै कुरा गर्थे। अब अहिले गएर चाहिँ अब श्रोताहरू पनि त्यस्तै भएर आइदिए के होइन, खालि रिदम खोज्ने क्या, तालमा नाच्नु पाए भयो।
हो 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 हो, त्यो पनि हो। नाच्न पाए भयो।
अनि त्यहाँ मेलोडी पनि गयो। अब कथा त्यति बेला कथा लिएर महिनौ दिन बस्ने प्रड्युसरहरू देख्थेँ म त आफ्नै घरमा श्रीमान फिल्मको डाइरेक्सन गर्नु त्यति बेला उहाँहरूले कति मेहनत गर्नुहुन्थ्यो होइन।
किशोर राणा हामी सम्झन्छौँ। उहाँ त असाध्यै ठुलो निर्देशक, उहाँकै फिल्ममा गाउनुहुन्थ्यो होइन।
त्यो समयको सोच्दाखेरि अब समय कति परिवर्तनशील भएछ, कति डिजिटलाइज भइसकेछ मान्छेहरू जस्तो पनि लाग्छ होइन।
डिजिटलाइजले त्यो हिसाबमा बिगारेको पनि छ, किनभने अहिले हजुरले भन्नुभयो नि यस्तै साधना भएको गायिकाहरूलाई पनि त फिट गराउन सकिया छैन नि त फिल्मतिर, अरूतिर।
हो त,
अब उनीहरू चाकडी गर्दै जाने कुरा पनि भएन होइन।
हो,
पर्फेक्ट भोइस खोज्नु पऱ्यो, त्यो खोजिन्न।
खोजिन
अब लाइट सङ नाच्न साच्न पाए पुग्यो, सङ्गीतकारले आफै गाइदिए पनि भयो, एक दुईवटा गीतहरू चलि पनि रहेछ,
अर्को हो। अनि चलि पनि रहेको छ, फेरि त्यो चलि पनि रहेछ, अब यो टिकटक सिकटकले भाइरल पनि बनाइदिइरहेछ, अनि किन दुःख गर्यो त?
बनाइदिइरहेछ। यो एउटा दुःखको कुरा त हो। त्यसो भए नि दिदी, जस्तो यहाँनिर matters, what matters exactly is money matters भन्छौँ नि हामी व्यावसायिकताको कुरा गर्दा। एउटी तपाईँ जस्तै साधिकाको नयाँ आउनेलाई पनि कलाकारलाई हेरेर के भन्नुहुन्छ, व्यावसायिक जीवन जस्तो इन्कम कति सहज छ वा महिला सङ्गीतकर्मीको आम्दानी र जीवन स्तरका कुरा आउँछन्। जस्तो हजुरले पहिला पनि भन्नुभएको थियो कि हामी त पढाउँछौँ, यो गर्छौँ, इन्कम यसरी पनि आइरहेछ, यसरी आफूलाई साधना गऱ्यो भने इन्कमका बाटाहरू हुन्छन् भनेर। रोयल्टी कतिको पाउनु भएको छ, हिजो कस्तो थियो, आज कस्तो छ, भोलि कस्तो छ? अब नयाँ गायिकालाई प्रेरणा दिनुपर्दा के हुन्छ क्या भनाइ यो हिसाबमा, in terms of monetary value अथवा कमर्सियल भ्याल्यु को कुरा गर्दा के हुन्छ?
प्रोफेसनलिजम भनेको चाहिँ हुनैपर्छ होइन। अब कुनै पनि सब्जेक्ट लिएर म अघि बढेँ भने मेरो यो हो, मेरो यो टार्गेट हो, तर यो टार्गेटबाट बाहिर गएपछि मैले कमाउनु पनि पर्ने हुन्छ, मनी म्याटर आउँछ।
त्यही त पर्छ, at the end money matters. अब त्यो त आउँछ होइन।
तर त्यो क्वालिटी चाहिँ मैले दिनु सक्नुपर्छ भन्ने पनि हुनु पऱ्यो क्या एउटा कलाकारले नि। म यो क्वालिटीको यो दिन्छु, ठिक छ, मैले एउटा दुइटा गरेँ अरे होइन। अब स्टेज पाउनलाई पनि आजकल त त्यस्तै खालको गीतहरू चल्नु पर्दो रहेछ होइन।
हो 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 हो।
त्यसले गर्दाखेरि तर त्यो जो पनि आउँछ नि, अलिकति गाइसकेपछि त मैले सिक्नुपर्ने रहेछ भन्ने त भान भइहाल्छ क्या। कारण माइकमा गइसकेपछि त ठग्न पाइएन नि।
ठग्न त पाइएन नि होइन।
त्यसले गर्दाखेरि पनि अनेस्ट त हुनु पर्यो।
अनेस्ट त हुनु पर्यो।
र अहिलेको नयाँ नयाँ कलाकारहरू पनि एकदमै राम्रो छ, राम्रो मिठो स्वर लिएर मेहनत गरेर सिकेर नै आएकाहरू छन्। तर अलिकति भनौँ न त्यो भनौँ न कमर्सियलाइज या आफूलाई चाहिँ एकदमै त्यो भनौँ न त्यो चल्नेतिर चाहिँ बढी गइरहेको जस्तो पनि लाग्छ। अलिकति त्यसमा चाहिँ आफूले अलिकति कन्ट्रोल गरेर आफ्नो बाटो
छिटो नाम कमाऊ, छिटो पैसा कमाऊ टाइपको
त्यो छिटो नाम कमाउँ, छिटो पैसा कमाउँ, छिटो भाइरल। अनि यो भाइरल भन्ने शब्दले चाहिँ होइन बिगारिरहेको छ।
बनाऊ, बिगाइरहेछ।
कति दिन हो, कति दिन भाइरल हुन सकिन्छ त? आफ्टर that त त्यही नै आउनु पऱ्यो नि होइन।
ओहो हो हो हो।
त्यो अलिकति सोचेर अघि बढ्यो भने मेरो विचारमा अहिलेको कलाकारहरू पनि राम्रा राम्रा छन्।
राम्रामा छन् र कमाएका पनि छन् नि त होइन। कन्सर्ट गरेर विदेश जाने मौका पाएका छन् दिदी, कतिपयले त घर गाडी जोडेका पनि छन्, नभएको त होइन नि यो क्षेत्रमा होइन।
हो, होइन होइन, नभएको होइन, तर त्यसलाई मेन्टेन चाहिँ हुनु पर्यो, मेन्टेन
तर त्यो अब गर्नुपर्छ। उही हजुरले भन्नुभयो नि लामो रेसको दौडको लागि सिक्ने साधना गर्ने कुराहरू त चाहिन्छ, त्यो कुराहरू ल्याक भयो भने भविष्यमा गाह्रो पर्छ भन्ने कुरा हो।
हो, त्यही त चाहिन्छ। होइन, अब त्यो खोक्रो मात्रै भएर अब एउटा त्यो खोक्रो डब्बाको त काम छैन नि त, भित्र त केही हुनु पऱ्यो नि त होइन। अनि त्यसले गर्दाखेरि त्यो ज्ञान त हुनु पऱ्यो नि होइन। ज्ञान हुनु चाहिँ अब त्यो मैले आफूलाई कमर्सियल कसरी बनाऊँ भन्नेतिर जाने हो भने it's okay होइन, ठिक छ।
तर त्यो ज्ञानको भण्डार त हुनु पर्यो नि त, होइन?
हुनु पर्यो। अब जस्तो मलाई कुन्ती मोक्तान दिदीको कुरा पनि उठाएको थियो, उहाँले पनि भन्नुहुन्थ्यो कि एटलिस्ट सरकारी तौरबाट हामीलाई बिरामी नै भयो भने पनि केही छैन, भोलिका लागि भविष्यको सोचाइ राख्दाखेरि भन्ने कुराहरू, फन्डिङ बिमाका कुराहरू, यस्तो यो एकाडेमीहरू पनि खुलेको छ, त्यसबाट पनि व्यवस्था भएन भन्ने गुनासो जहिले पनि रहिरहन्छ। इन्कमको कुरा गर्दा जस्तो हजुरले रोयल्टी पाउनुभयो त?
मैले त रोयल्टी भन्दाखेरि पनि मैले आफूले प्रडक्ट चाहिँ गरेको छुइनँ नि त, मेरो आफ्नो प्रडक्ट छैन क्या। मैले चाहिँ त्यही त मैले सुरु गरेँ, त्यहाँबाट आइसकेपछि हामीले त त्यहाँ त हामीलाई स्पोन्सर गर्थ्यो, गाए बापत पैसा पाउँथ्यौँ हामीले, होइन। अनि यहाँ जब म आएँ होइन, यहाँ मैले जब कलेजहरू जोइन गरेँ, म त यहीँ बसेँ होइन। अनि त आफैले चाहिँ रेकर्डिङ गर्नुपर्ने, आफैले क्यासेट निकाल्नुपर्ने, अनि कुनै पनि इन्टरभ्यूमा गयो तपाईँको कतिवटा एल्बम निस्केको छ भने त्यो एल्बमको क्वान्टिटीमा मेरो ऊ हुन्थ्यो क्या, त रोयल्टी होइन, मेरो गणना हुन्थ्यो।
रोयल्टी तय हुने के गणना हुन्थ्यो?
तपाईँको 4वटा एल्बम, 5वटा एल्बम, त्यो समयमा त्यस्तो थियो नि त, होइन।
त्यो समयमा त्यस्तो थियो।
अनि मलाई चाहिँ के लाग्यो भने म त एउटा सृजना गर्ने मान्छे हो नि त, म त एउटा मेहनत गरेर मैले चाहिँ आफूलाई आफ्नो साधना गरेर आएको मान्छे हो। मलाई त स्पोन्सर गर्नु पऱ्यो नि त, मलाई त गीत दिनु पऱ्यो नि त, होइन।
हो, राइट राइट राइट।
मैले त एज अ प्रोफेसनल आर्टिस्ट पो म गाउँछु त।
हो नि हो नि हो नि, बुझेँ कुरा।
त्यसले गर्दाखेरि मैले आफूले कहिले पनि
लगानी गरिन।
लगानी गरिनँ। त्यसले गर्दा अब रोयल्टीको कुरा आएन त्यसमा।
आएन आएन। तर सर्जकले गाए बापत उसको अधिकार हुन्छ भन्ने कुराहरू त छन्। जस्तो विदेशमा हेर्ने हो भने लाइफ लङ एउटा गायिकाले राम्रो सस्टेन गर्ने वातावरण बन्छ, त्यो बन्न भन्ने त होइन। तर हजुरले भन्नुभएको जस्तो लगानी र उसको बाउन्ड्री चाहिँ त्यहाँ छ अहिले पनि हाम्रोमा त्यो टाइटली।
छ छ छ छ। अब त्यो लगानी गरेकोहरूले पनि पाएको छैनन् बिचराहरू, होइन। त्यो त अब दुःखको कुरा हो। अझैसम्म पनि अब रोयल्टी समाज त छ हामी कहाँ, फेरि सङ्गीतकारहरू नै हुनुहुन्छ, तर उहाँहरूले सायद राम्रै गर्नुहुन्छ होला, अब आशा गरौँ। मैले त आफूले चाहिँ के अरे इन्भेस्ट गरेर मैले त्यसरी चाहिँ गरिनँ। अनि लास्टमा गएर म्युजिक नेपालले चाहिँ एउटा के अरे सिडी निकालिदिनु भयो अनुपम भन्ने, त्यसमा हाँसी हाँसी बिख पियायो।
हो हो हो।
त्यो पश्चात मैले आफूले इन्भेस्ट गरेको भनेको यो जीवन चुपचाप गुजारे के भयो।
त के भयो, रोयल्टीको हालत पनि त्यही छ होइन, जीवन चुपचाप भने जस्तो रोयल्टी पनि चुपचाप नै छ। राइट कुरा निकाल्नुभयो। हामी खालि विवादका कुरा मात्रै गर्थ्यौँ, तर अहिले अलिकति क्लोजर, अलिकति क्लियरर हुनुभयो यहाँले कि प्रडक्सन म्याटर्स, प्रडक्सन गरेका कुराहरू, लगानीकर्ताहरू जोडिन्छन्, त्यसमा थुप्रै फ्याक्टर्सहरू आउने गर्छ। तथापि स्रष्टाले रोयल्टी पाउनुपर्छ भन्ने अधिकारका कुराहरू लागि नै रहेका छन्। अब यसमा जस्तो क्वालिटीका कुरा पनि जोड्नुभयो। अब म एउटा इन्ट्रेस्टिङ कुरा गर्छु र त्यसपछि एउटा हामी यहाँको दुईवटा गीत आज हामीले रोजेका छौँ। एउटा त्यही जीवन चुपचाप अन्तिममा हामी सुनाउँछौँ र अर्को मन बिना यहाँको एकदम पर्फेक्ट पछिल्लो बेस्ट नम्बर त्यो सुनाउँछौँ। तर त्योभन्दा अगाडि जस्तो भजनको कुरा गरौँ है। भजन जस्तो प्रेम नाम साईराम जस्ता भजनहरू यहाँले गाउनुभयो, त्यस्तै गजलका गीतहरू त्यही त्यसको एल्बमै थियो होइन, भजन र गजलको एल्बमै थियो यहाँको।
हजुर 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 हजुर।
यसको गहिराई कति फरक हुन्छ? जस्तो भनौँ न एउटा गायिका वा गायकले कति आयाममा, डाइमेन्सनमा, विधामा गाउनु जरुरी हुन्छ, कुन प्याटर्नका गीत गाउँदा अझ आफूलाई एकदम आत्मासँग नजिक भएको भन्छौँ नि हामी, इन्जोय गर्नुहुन्छ तपाईँले। बेसिकली के छ भजन, शास्त्रीय, गजल, यसका प्याटर्न्सहरूलाई अलिकति कुरा गरौँ न यसबारे।
यस्तो अब कुनै पनि कलाकार भएर आउँछु भनिसकेपछि होइन, अब म स्कुल जाँदाखेरि जस्तो मैले के अरे ग्रामर पढ्नुपर्ने हुन्छ, नेपाली पढ्दाखेरि पनि क ख ग घ बुझेर होइन, कबाट कछुवा होइन, अनि सेन्टेन्स बनाउँदा पनि नाउन, प्रोनाउन, एडभर्ब सबै लाउनु पर्ने हुन्छ, यो भर्ब हो है भन्ने जस्तो सङ्गीतमा पनि म गाउँछु भनेर आइसकेपछि मैले विधिवत रूपमा केही शिक्षा लिनुपर्ने नै हुन्छ होइन।
पर्छ पर्छ पर्छ, हो हो, राइट।
यो 7वटा स्वर हो, यो 7वटा स्वरलाई हामीले साध्यौँ भने होइन, खरजमा पनि साध्नुपर्ने हुन्छ, लोवर अक्टेभमा, मिडल अक्टेभमा, हायर अक्टेभमा, तिनैवटा अक्टेभमा हामीले प्र्याक्टिस गऱ्यौँ भने सजिलोसँग हामी गाउन सक्छौँ। र अलङ्कार साधनाहरू गर्नुपर्ने हुन्छ होइन। यी सबै चिजहरू हामीले सिकेर गएर अनिखेरि मैले हरेक किसिमको गीत गाएँ, त्यो अर्को ठाउँ छ। अब शास्त्रीय सङ्गीत सिकिसकेपछि चाहिँ कतिजनालाई हुन्छ म शास्त्रीयतिर नै लाग्छु, कारण शास्त्रीय सङ्गीत भन्ने त्यो एउटा नसा हो क्या।
डेफिनेटली।
त्यो गर्दै गइसकेपछि 5 वर्ष, 6 वर्ष, 7 वर्ष सिकिसकेपछि अनि त्यो आफूलाई त्यो मोडर्न गाउने, त्यो गाउने रहर पनि हुँदैन।
लाइट सङहरूतिर पनि चासो त्यति हुन्न।
त्यो आफूमै रमाएर बस्ने कलाकार पनि देखाएको छु मैले, मस्त भएर गाउने, मस्त भएर आफू सुन्ने होइन त्यस्तो।
थुप्रै
तर म हरेक किसिमको गाउँछु, स्वर मेरो मिठो छ होइन, तर त्यो स्वरलाई मैले कसरी चाहिँ मेन्टेन गर्ने, मोडरेट गर्ने, त्यो चाहिँ सिक्नुपर्ने नै कुरा हुन्छ।
मोडुलेट गरेर लान्छु।
त्यो शास्त्रीय सङ्गीतले दिन्छ। र शास्त्रीय सङ्गीत सिक्यो, त्यस पश्चात शास्त्रीय सङ्गीतलाई लिँदै आफू पनि अरू अरू विधामा लाग्यौँ भने भजन गजल सबै नै त्यो सातवटा स्वरबाट त आउने हो भने चाहिँ।
गजल, भजन होइन, लोक, रक, पप जे गाए पनि भयो, त्यसैबाट आउने हो।
अब हामीले भन्छौँ that's why music is universal भन्छौँ हामीले। सारेगामा प ध नि सा सा नि ध म गरेछ भन्छौँ। बाहिर अमेरिकामा डोरे मी फा सोला टी डो डो टी ला सोफा मी रे डो, त्यही हो नि त, सातवटा स्वरै हो।
त्यही हो।
That's why हामीले चाहिँ हरेक देशको गीत नबुझे पनि इन्जोय गर्ने भनेको we are very very familiar with this notes होइन। त्यसले गर्दाखेरि यी सातवटा स्वरलाई साधेर सात सँगसँगै अब सिक्दै गएपछि पाँचवटा एक्स्ट्रा हुन्छ, 12वटा स्वर हुन्छ होइन, कोमल तीव्र लगाएर।
तीव्र।
अनि ती सातवटा र पाँचवटा गरेर 12वटा स्वरमा 10वटा ठाटलाई हामीले प्र्याक्टिस गरेर प्र्याक्टिस सँगसँगै हामीले अरू अरू विधालाई पनि अपनाएर हिँड्नु सक्यौँ भने we are commercial musician होइन, कमर्सियल भयौँ।
एक्ज्याक्टली।
र होइन म चाहिँ शास्त्रीय सङ्गीतमै लाग्छु, शास्त्रीय सङ्गीतकै सेवा गर्छु भनेर हाम्रा धेरै गुरुहरू पनि हुनुहुन्छ जसले शास्त्रीय सङ्गीतलाई नै माया गरेर शास्त्रीय सङ्गीतलाई नै अघि बढाइराख्नु भएको छ, स्कुलहरू खोलेर इन्स्टिट्युटहरू खोलेर बसिराख्नु भएको छ। उहाँहरूलाई पनि हार्दिक नमन गर्न चाहन्छु, कारण एउटा विधामा बसेर हजारौँ विद्यार्थीहरूलाई सिकाउनु पनि ठुलो एउटा then हो नि हाम्रो उसको लागि होइन, सङ्गीतको लागि।
एकदम then हो, then हो, then हो, then हो।
त्यसले गर्दाखेरि त्यो चाहिँ हो। अब भर्सटाइल सिङ्गर हुनु मन छ भने चाहिँ होइन हरेक विधा जान्ने हो, तर क्लासिकल शास्त्रीय सङ्गीतलाई बुझेर र अब हरेक विधामा जानको लागि वेस्टर्न पनि हल्का हल्का वेस्टर्न म्युजिक पनि अलिकति सिक्यौँ भने हामीलाई चाहिँ सजिलो भएर हामी चाहिँ एउटा प्रोफेसनल सिङ्गर भएर जान सक्छौँ।
डेफिनेटली चाहिन्छ, त्यो पनि चाहिन्छ। त यो थियो श्रोता तथा दर्शक शास्त्रीय गायिका तथा प्राध्यापकको टिप्स यहाँहरूलाई। त यो टिप्स पछि मन बिना बाँच्न पनि
पाए हुन्थ्यो 2-4 वर्ष।
मन बिना बाँच्न पाए हुन्थ्यो 2-4 वर्ष। यो बडा गजबको एब्स्ट्र्याक्ट गीत सुभाष चन्द्र ढुङ्गेल।
यो गीत जब मैले पाएँ नि, अनि यो मेरो मनसँग पनि एकदम जोडिएको गीत हो। ठ्याक्क त्यो समयमा छोरालाई 12सम्म यहीँ पढाएको होइन, अनि त्यसपछि चाहिँ
ए साँच्चै छोरा पनि त अहिले गाउने त हो होइन,
उच्च शिक्षाको लागि उसलाई मैले बेङ्गलोर पठाएँ। उसको दाई हुनुहुन्थ्यो म्युजिकमा होइन, ऊ त फिजियोथेरापी पढ्न गएको।
म्युजिकमै होइन?
तर त्यति बेलासम्म उसले चाहिँ म्युजिकमा यति इन्ट्रेस्ट देखाएको थिएन, उता गएपछि बढी भयो कि उसको। अनि त्यो सन्तानको माया भनेपछि त्यस्तो हुँदो रहेछ है। त्यो सानोदेखि यहाँ बसेर 12 क्लाससम्म पढेर जब ऊ उतातिर गयो नि, त्यो घरमा आइपुग्दा म यति रोएको छु, यति रोएको छु। अनि ठ्याक्क त्यो समयमा यो गीत मैले पाएको कि सुभाष चन्द्रजीले यो गीत दिनुभयो, मन बिना अन्त हो।
त्यो मनैले गर्दा तपाईँलाई छटपटी भयो, मन नभए भए बरु केही सम्हालेर बसिन्थ्यो होइन?
त्यसले गर्दा मैले यो चाहिँ मनैले गाएको छु कि साँच्ची नै त मन बिना बाँच्न पाए त कति आनन्द हो, यो त साँच्ची नै हो रहेछ।
ए साँच्चै मलाई पो लेखेर ल्याउनु भयो कि क्या हो जस्तो लाग्यो होइन हेर्दा।
कति चाहिँ राम्रो लेख्नु भएको सुभाष चन्द्रजीले होइन। र यो गीत र मलाई त्यो दिनेश दाईको सोचे जस्तो हुन्न जीवन,
दिनेश अधिकारीको हो।
त्यो गीत साँच्ची नै कति प्र्याक्टिकल छ नि त होइन।
छ नि, तारादेवले गाउनुभएको थियो।
त्यो गीत अनि यो गीत चाहिँ मैले गाउने मौका पाएँ होइन, र मैले साँच्चै नै मनैलेबाट गाएँ।
अभितको सङ्गीत छ होइन?
अभितको सङ्गीत साह्रै मिठो सङ्गीत पनि, र गणेश के अरे हाम्रो गोपाल रसाइलीको एरेन्जमेन्ट अति नै भव्य गरिदिनु भएको छ भाइले पनि, र सबै कुरो मिलेर मिठो गीत बनाएको छ।
Great, one of the best number of संगीता राना प्रधान। एकदम उहाँले पनि आफै इन्जोय गर्नु नै मन बिना बाँच्न पाए हुन्थ्यो 2-4 वर्ष। अहिलेको लागि let's enjoy this number र त्यसपछि छोटो कमर्सियल ब्रेकपछि आउनेछौँ। Stay with us.
हाम्रा यी मुखले सधैँ सधैँ शुभ बोलिरहन्, हाम्रा दुई आँखाले सधैँ सधैँ शुभ देखिरहन्, हाम्रा दुई कानले सधैँ शुभ सुनिरहन्, रेडियो आहा सुनिरहन्।
Radio Aha 104.5 megahertz, all audio hear awesome. सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा। हजुर, पुनः स्वागत छ यहाँलाई श्रोता तथा दर्शक कार्यक्रम आहा रेडियो भोइसमा। कार्यक्रम आहा रेडियो भोइसमा आज हामीसँग प्रतिष्ठित गायिका संगीता राना प्रधान हुनुहुन्छ, सङ्गीतकी प्राध्यापक हुनुहुन्छ, सङ्गीतकी गुरुआमा हुनुहुन्छ। गुरुआमालाई धेरै सम्झना पनि गर्नुभएको छ जयलक्ष्मी सिद्धि बज्राचार्यले, त्यस्तै पौडाल एमपीजीले पनि नमस्कार भन्नुभएको छ, थुप्रैले सम्झिरहनु भएको छ हाम्रो फेसबुक पेजबाट पनि र फेसबुक पेजबाट पनि यहाँले लाइभ हेर्नु सुन्नु भएको छ हामीलाई। र रेडियो आहा मेगाहर्जका अलावा radioaha.com, हाम्रो पात्रो एप मार्फत र हाम्रो युट्युब च्यानल रेडियो आहा 104.5मा पनि यहाँहरूले यो डिटेल इन्टरभ्यू हेर्न पाउनुहुनेछ। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। र अब संगीता राना प्रधान दिदी, अब लगभग हामी कार्यक्रमको अन्त्यतर्फ पनि आइसक्यौँ होइन।
हजुर।
अब जस्तो यो नेपाली मौलिक सङ्गीतलाई विश्वस्तरमा चिनाउन के कस्ता प्रयास आवश्यक छन्? जस्तो कन्सर्टमा ट्र्याक सिङ्गिङ मात्र गरेर त हुन्न होला होइन, विदेश विदेशमा जस्तो यहाँले भारत, बङ्गलादेश होइन, भुटान, बेलायतमा पनि विभिन्न देशमा जानुभयो होइन, प्रस्तुति दिनुभयो। यसले अन्तर्राष्ट्रिय भाषा, सङ्गीतको अन्तर्राष्ट्रिय भाषालाई कस्तो महसुस गराउनु भयो, हामी कसरी प्रस्तुत हुन सक्छौँ विश्व रङ्गमञ्चमा भन्ने कुरा हो क्या?
अब क्यापेबिलिटी जस्तो अब हार्मोनियम बजाइसकेपछि चाहिँ सजिलो चाहिँ हुन्छ क्या कार्यक्रम गर्नलाई। एकजना तबला बजाउने कोही खोज्यो भने होइन, पाइ पनि हालिन्छ होइन, अरू अरू टिमको पनि हुन्छ।
हो हो हो।
र आफूले आफ्नो गीतको स्केल होइन, त्यही भएर अलिकति नलेज भयो भने हामीलाई सजिलो हुन्छ जानलाई होइन। र लाइभ जतिको मजा त अरूमा ट्र्याकमा त आउँदै आउँदैन।
आउँदै आउँदै आउँदैन। हो हो।
मलाई त ट्र्याकमा गाउनु बरु म त्यसै लाइभ गाइदिन्छु होइन, म ट्र्याकमा गाउनु मलाई त्यति म इन्जोय गर्दिनँ। त्यसले गर्दाखेरि जतिको आफूले लाइभ गाउनु सक्यो त्योभन्दा राम्रो कुरो त केही होइन।
अहिले अलिअलि जस्तो देख्छु क्या म, कहिलेकाहीँ ब्यान्डै बोकेर हिँडिरहेछन् बरु होइन कलाकारहरू होइन, त्यो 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 प्र्याक्टिस भइरहेछ रङ्गमञ्चमा, त्यस्तो दिन सक्यो भने।
त्यो धेरै राम्रो, त्यो धेरै राम्रो हो।
र अब नेपाली मौलिक गीतको पहिचानका कुरा पनि पछाडि पर्छन् नि, यसमा के भन्नुहुन्छ? जस्तो हाम्रो त धेरै छन्
होइन, अहिले चाहिँ कस्तो गीतहरूलाई चाहिँ हाम्रो मौलिकता भनौँ, उहाँहरूले जानेर नजानेर होस्, तर लोक सङ्गीतलाई गाभेर चाहिँ अहिलेको गीतहरू चलेको पनि त्यसले गर्दा पनि हो।
गाभेर।
त्यो रिदम प्लस त्यसको त्यो टेक्स्चर हुन्छ नि, लोकको टेक्स्चर, त्योसँग आउँदाखेरि चाहिँ मलाई खुसी पनि लागिरहेछ, मौलिकता आइरहेछ गीतहरूमा।
हो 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 होइन, आइरहेछ। वेल एनिवेज, अब जस्तो नि यसमा सरकार राज्यको दायित्वको कुरा पनि हामीले गऱ्यौँ, एकाडेमिक दायित्वको कुरा गऱ्यौँ होइन। अब जस्तो विभिन्न अवार्ड्स पनि प्राप्त गर्नुभएको छ, यसले जिम्मेवारी कतिको थपिएको महसुस गर्नुभएको छ यहाँले, जस्तो फिल्म अवार्ड्सहरू होइन?
होइन, जिम एउटा अवार्डै भनेपछि चाहिँ त्यो अवार्ड पाउँदाखेरि एउटा रेकग्नाइजेसन हो होइन। मैले काम गरेको चाहिँ बापत मैले यो पाएँ भनेपछि एउटा ए मैले चाहिँ अझै गर्नुपर्छ भन्ने पनि एउटा
पर्छ, त्यो कलाकारलाई हुन्छ त्यो विशेष त
रेस्पोन्सिबिलिटी थपिने हुन्छ। र अब मैले गरेको काम अलिकति रेकग्नाइज त भयो नि त, अब मैले अझै पनि राम्रो गर्नुपर्छ भन्ने चाहिँ हुन्छ त्यो। त्यसले गर्दाखेरि यो जुन चाहिँ प्रशंसा पत्र भन्नु, सम्मान पत्रहरू हामी पाउँछौँ नि, त्यसले गर्दा त्यो ऊर्जा चाहिँ आउँछ, ऊर्जा आउँछ आउँछ।
एक प्रकारको ऊर्जा त्यसमा आउँछ। जस्तो यो ऊर्जा कुरा सँगसँगै म के जोड्छु भने यो रियालिटी सोमा जज पनि रहनुभयो हजुर होइन, विगतमा जस्तो यो भूमिका निर्वाह गर्दै आउनु भएको छ, अहिले लेटेस्टमा पनि बन्नु भएको थियो।
हजुर।
यसले नेपाली सङ्गीतको विकास कस्तो भएको देख्नुहुन्छ? हुन त अब यसमा पुराना गायक गायिकाको पनि गीत अघि नै पनि हामीले कुरा गऱ्यौँ, सम्हालेर राखा जस्ता गीत पनि गाउँछन् भनेर होइन। यसमा व्यावसायिकता मात्र छ कि नयाँ पुस्तालाई कति फाइदा भएको छ, यसलाई कसरी हेर्नु भएको छ?
होइन, फाइदा त नयाँ पुस्तालाई धेरै, कारण हाम्रो समयमा यो थिएन नि त। मञ्च पाउनु भने, प्लेटफर्म पाउनु भनेको नै ठुलो कुरो हो। मैले त्यही त भने नि, सिक्छन्, सिकेपछि कहाँ गएर गाउने त, स्पोन्सर कसले गर्ने, प्लेटफर्म कसले दिने, त्यो प्लेटफर्म चाहिँ दिइरहेछन् हाम्रो।
हो हो हो
अब त्यो व्यवसायिकै, उहाँहरूको पनि व्यवसाय हो, भोटिङ नगरिकन उहाँहरूको त्यो खर्च गरेको पैसा उठ्दैन होइन।
दिइरहेछन्, त्यो राम्रो मान्नुपर्छ। हुँदैन।
त्यसले गर्दाखेरि यो अब उहाँहरूले कमर्सियली पनि लानै पर्ने हुन्छ। तर अब कहीँ गएर त्यो भोट जसले बढी गर्यो उसले पायो भन्ने अर्को कुरा छ, त्यसमा अब चित्त नबुझ्ने अर्को कुरा छ। तर मञ्च त पायो नि त, सिक्यो नि त, हामीले गर्नुपर्छ, ए हामीले सिकेर गाउनु पर्ने रहेछ है, माइकमा गाउनु सजिलो त होइन रहेछ नि भन्ने त्यो हामीले पोजिटिभतिर जाने क्या, नेगेटिभको कुरा छोडौँ, एटलिस्ट हाम्रो देशमा पनि त भयो, हाम्रो देशले पनि त गरिरहेछ भन्नेतिर चाहिँ जानु पर्यो होइन।
हो नि, राइट राइट। र त्यही नै फाइनल डेस्टिनेसन पनि होइन। जो साधकहरू त्यहाँ, जो जो स्रष्टाहरू अथवा जो भनौँ न त्यो कलाकारहरू त्यहाँ जान्छन्, उनीहरूले पनि पछिसम्म त्यसलाई होइन निरन्तरता दिनु पर्यो। त्यही मात्र एउटा फाइनल ऊ त होइन नि।
दिनु पर्यो एक्चुली चाहिँ। उसले एउटा मञ्च पायो, त्यो मञ्च पाए बापत उसले अझै मेहनत गरेर अघि बढ्नु पऱ्यो नि त। धेरै हामीले देख्छौँ नि, Nepal Idol,
आएका हुन्छन्, हराएर पनि गएका छन् कति, भोइस अफ नेपाल के के।
भोइस जित्छन् होइन, त्यो पछि खोइ त कहाँ गयो त उनीहरू, आउनु पऱ्यो नि त।
त्यही त त्यही त त्यही त दिनु पर्यो।
निरन्तरता चाहिँ रहनु पऱ्यो क्या।
शास्त्रीय सङ्गीतको भविष्य के छ नेपालमा दिदी?
शास्त्रीय सङ्गीतको भविष्य राम्रो छ। अहिले म शास्त्रीय सङ्गीत समाजको केन्द्रीय शास्त्रीय सङ्गीत समाजको अध्यक्ष पनि हुँ होइन।
हो हुनुहुन्छ।
अब हामीलाई कहीँ कहीँबाट हामीले केही पाउँदैनौँ, हामीलाई सहयोग छैन क्या कसैको पनि। अब सरकारको त हामीलाई सरकार त आशै छैन होइन।
त्यही त त्यही त, आशै छैन अब।
तैपनि हामीले जे गरौँ जसो गरौँ आफ्नो देशको यो हाम्रो नेपाली शास्त्रीय सङ्गीतलाई बचाउँ भन्ने हाम्रो उद्देश्य हो। र अहिले गएर हामीले शास्त्रीय सङ्गीत समाजको के अरे 55देखि हाम्रो इस्टाब्लिस भएको र अहिले आएर बल्ल एउटा अफिस हामीले बनाएको छौँ, त्रिपुरेश्वरमा छ होइन, नेपाली शास्त्रीय सङ्गीत केन्द्र के अरे विभाग,
ए ओके ओके, करिब 25-30 वर्षमा,
25औँ वर्ष भनौँ न, त्यो बनाएको छौँ।
25औँ वर्षमा।
र अहिले हामीले शास्त्रीय सङ्गीत पलेटी श्रृङ्खला भनेर सुरु पनि गऱ्यौँ। दुईवटा पलेटी श्रृङ्खला हाम्रो भइसक्यो होइन।
ए राइट राइट,
त्यसमा हामीले चाहिँ महिनाको पहिलो शनिबार हामीले चाहिँ शास्त्रीय सङ्गीतको त्यहाँ के अरे पलेटी राख्छौँ, कार्यक्रम राख्छौँ। र यहीँबाट म चाहिँ भन्न चाहन्छु, आउनुहोस् तपाईँहरूले शास्त्रीय सङ्गीतलाई मनन गरेर सुनेर आनन्द लिनु मात्र भए पनि आइदिनुहोस् होइन। हाम्रो अफिस चाहिँ त्रिपुरेश्वरमा छ, एकदमै पासपोर्ट अफिसको छेउमा छ। त्यसले गर्दाखेरि कसरी जोगाउने होइन, अब नयाँ सरकार आउँदैछ, धेरै आशाहरू पनि जागिरहेछ सङ्गीत।
होला, सङ्गीतको राखेका छन् है, घोषणापत्रमा राखेका छन्, विचार गर्नु होला। नेपाली सङ्गीतको भविष्यका लागि सपना अपेक्षा तपाईँको के छ? यिनै कुराहरू त होला नि दिदी होइन, के छ ड्रिम प्रोजेक्ट?
ए ड्रिम प्रोजेक्ट भनेको यी नै हो। अब शास्त्रीय सङ्गीतलाई केही गर्न पाए हुन्छ, नयाँ नयाँ ऊर्जाशील कलाकारहरूको लागि केही राम्रो प्लेटफर्म, शास्त्रीय सङ्गीतले पनि एउटा राम्रो प्लेटफर्म, कमसेकम पनि कलाकारलाई अलिकति भए पनि हातमा दक्षिणा दिन पाए हुन्थ्यो भन्ने चाहिँ आशा रहेको छ।
यही शास्त्रीय सङ्गीतलाई गर्न पाए हुन्थ्यो। हो। सङ्गीतकी गुरुआमा संगीता राना प्रधानका लागि सङ्गीत के हो?
सङ्गीत जीवन हो मेरो लागि त।
र लामो समयदेखि सङ्गीत साधनामा समर्पित जीवनपछि तपाईँको दृष्टिमा सङ्गीतले मानिसको जीवनमा के परिवर्तन ल्याउन सक्छ? तपाईँको जीवनमा के ल्याएको छ?
एकदम मेरो जीवनमा त म अब सङ्गीतमय नै भएँ म होइन। मेरो जीवनमा त उथल पुथलहरू धेरै आए जीवनमा होइन, उकाली ओह्रालीहरू आउँछ सबैको जीवन, मेरो मात्रै होइन। तर मलाई त्यो सही बाटोमा लाने, त्यो माहौलबाट फेरि ल तिमीले गर्नुपर्छ है भनेर चाहिँ यो सङ्गीतले नै अघि बढाएको छ। त्यसले गर्दाखेरि जसले पनि सङ्गीत गर्नुहुन्छ या सुन्नुहुन्छ, मिठो सङ्गीत सुन्नुहोस्, हाम्रो मौलिकतालाई बचाउनुहोस् र ती सङ्गीतबाट तपाईँहरू पनि एकदम पोजिटिभ वेमा अघि बढ्नु सक्नुहुन्छ।
एकदम त्यो रेजिलियन्स हुन्छ क्या, पावर, रेजिलियन्स पावर हुन्छ त्यो एक प्रकारको होइन, क्याथर्सिस भन्छौँ हामी।
पावर हुन्छ।
वेल एनिवेज, अब अन्तिममा जहाँ जाँदै यो महिनाको आहा स्टार कलाकारका रूपमा रहनुभएकोमा आभार प्रकट गर्छौँ दिदी। यो 3 बजीदेखि 4 बजीसम्म पनि सुनायौँ हामीले, 9 बजीदेखि 10 बजी। हाम्रा सम्पूर्ण दर्शक श्रोतालाई बटम लाइन केही भन्न चाहनुहुन्छ?
सबभन्दा पहिला त म आहा रेडियोलाई नै धन्यवाद दिन चाहन्छु होइन।
आभार छ।
यस परिवार प्लस हेम सुवेदी भाइ जस्तो भनौँ न रेडियो आजदेखि होइन, कान्तिपुर एफएमदेखि नै चिनेको 28 इयर्स होइन, अब सिल्भर जुब्ली मनाइसक्नु भएको यति विज्ञ होइन, र भनौँ प्रतिभाको धनी बहुप्रतिभाशाली व्यक्तित्वसँग सहकार्य गर्नु पाउँदा र मेरो गीतलाई छानेर तपाईँहरूले यो के अरे आहा सङ्गीतमा महिनाभरि बजाइदिनु भयो, फागुन महिनाभरि मेरो गीतहरूलाई श्रोता समक्ष ल्याइदिनु भयो।
28 इयर्स दिदी मनाइसकेको छु।
त्यसको लागि आहा परिवार, आहा फ्यामिलीलाई एकदम हृदयबाट धन्यवाद दिन चाहन्छु। र मेरो श्रोताहरूले जुन चाहिँ गीतहरू आहाबाट सुन्नुभयो र अझै पनि यस्ता गीतहरू अझै अझै आउनेछ, तपाईँहरूले माया गरिदिनुहोस् र सङ्गीतको मौलिकतालाई माया गरिदिनुहोस्, नेपाली गीतलाई माया गरिदिनुहोस्, नेपाली कलाकारहरूलाई माया गरिदिनुहोस्। हामी अवश्य पनि तपाईँहरूलाई मिठो मिठो गीत पस्केर दिनेछौँ।
Thank you very much. समय र संवादको लागि धन्यवाद दिदी। यही उहाँको भनाइको साथसाथै हामी आगामी दिनमा शास्त्रीय सङ्गीतमा पनि सहकार्य गर्नेछौँ। रेडियो आहाले लगिरहनेछ, उहाँका गीतहरूलाई प्रमोट गरिरहनेछ। यही पनि आशाका साथमा अन्तिममा जीवन चुपचाप गुजारे त के भयो, यो महिनाभरिको प्रमोसनल गीत हामी आगामी दिनमा पनि उत्तिकै हामी बजाइ नै रहनेछौँ, किनभने यो हाम्रो प्रपर्टी हो। यसलाई हामीले अलग्गै स्थान पनि दिएका छौँ लाइफ लङ रेडियोको लागि, त्यो हामीले अलग्गै प्रावधान पनि राखेका छौँ आहा स्टार प्रपर्टीमा प्राप्त भएका गीतहरू। र यही गीत यहाँहरू समक्ष राख्दै कार्यक्रमका प्राविधिक सहयोगी साथी सन्दीप भित्रकोटीलाई पनि हार्दिक धन्यवाद दिँदै र साथै रोज थापालाई पनि हार्दिक धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट यही गीतका साथै म हेम सुवेदी बिदा चाहन्छु। नेपाली सङ्गीतलाई माया गरौँ। Thank you very much.
कर्णप्रिय सुन, कर्णप्रिय गुण, कर्णप्रिय धुन, एक असल श्रोता हुन रेडियो आहा नै चुन।
Radio Aha 104.5 MHz, the perfect theater of your mind. Radio Aha 104.5 megahertz. All audio hear awesome. सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा।